सुरु भयो सर।
मैले स्क्रिन सेयर गरेको छु, देखेको छ?
देखेको छ सर।
ल, केही बोल्नु छ भने त्योबाट बोल्नु एकछिन।
लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूको कोशी प्रदेश सहायक पाँचौँ तहको नयाँ कक्षाहरू लेखनसिपको, विशेष गरी लेखनसिपको र अरू प्रथम पत्रको पनि नयाँ कक्षाहरू सुरु भइसकेको छ। यहाँहरूको अस्तिदेखि हामीले 2-4 दिन 4 दिनसम्म डेमो कक्षा पनि गऱ्यौँ। यहाँहरू पक्कै जोइन गर्नु हुनुभएको होला। र आज अन्तिम दिन यहाँहरूको आज फर्म भर्ने, भ्याकेन्सी भर्ने अन्तिम दिन रहेको छ। र आज यहाँहरूको लाइभबाट जोडिनु भएको साथीहरूले अन्तिम डेमो कक्षा पनि, यहाँहरूको अन्तिम डेमो कक्षा पनि हुनेछ। त्यसै गरी कक्षा यहाँहरूको बेलुका 8 बजेदेखि नियमित रूपमा भइरहेको छ है। प्रशिक्षक ललित कुमार बस्नेत, उपसचिव नेपाल सरकार।
हामी के लाइभमा पनि छौँ?
हजुर सर।
मेरो पनि देखिएन त। के रिफ्रेस गरेपछि देखिने हो कि छैन?
देखेको छैन?
छैन त, अब देखियो। ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। धेरै साथीहरूलाई त थाहा छँदैछ, एकछिनपछि बोल्नुलाई म यहाँहरूलाई बोल्ने अप्सन एकछिनमा खुला गरौँला। अहिले एकछिन चाहिँ यहाँहरू नबोलौँ, एकतर्फी मेरो कुरा सुनौँ, त्यसपछि बोल्नु होला। यो सिस्टममा केही समस्या अहिले। ल, सबै साथीहरूलाई, ए ल मधुसूदनजी पनि जोडिनु भएको छ। ल, सबै साथीहरूलाई स्वागत छ। ल, सुरुमा को को साथीहरू कहाँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् र के को तयारी गर्दैछ, कोशी फिफ्थ नै हो कि अथवा अरू कुनैको लागि पनि जोडिनु भएको छ होइन, त्यो पनि थाहा पाऊँ। आजको टपिक सबैलाई काम लाग्ने नै छ छनलाई, तर पनि यो स्पेसल कोशीकै क्लास भएको हुनाले फेरि यहाँहरूले पछि उ नगर्नु होला। अहिले यो मेरो क्लास सुरु गरेको भने अहिले पनि अरू कुनै पनि सुरु गरेको छैन, यो कोशी फिफ्थको मात्रै हो। र मैले अरू क्लासको कुरा गरेको किन यो अलिकति डिस्टर्ब आयो त, यो मेरोमा कमेन्ट गरेको केही देखिएन। एकचोटि के गर्नुपर्छ यसलाई फेरि गरौँ, रिस्टार्ट गरौँ। धेरै साथीहरू त कोशी फिफ्थकै हुँदो रहेछ र कोशी फिफ्थकै साथीहरू हुनुहुन्छ। ल, अब देखियो यहाँहरूको। ठिक छ साथीहरू, सोलुखुम्बुबाट। ल ठिक छ, पेजमा भएका साथीहरूले कमेन्ट कि नेटमा अलिकति समस्या देखिएको साथीहरू? अलि मेरो नेट कमजोर भएर रोकिँदै रोकिँदै आएको छ कि त्यस्तो केही छैन?
ठिक छ सर।
ठिक छ है, तर मेरो पेजमा किन रोकिरहेछ त?
पेजमा अलिकति ढिलो आउने पनि गरेको होला हैन। ल सरस्वतीजीले पनि ठिक छ भन्नुभएको छ। पेजमा भएका साथीहरू आज यहाँहरू सबैलाई जुम आइडी सायद उपलब्ध गराएको छैन, पाउनु भएको छैन भनेदेखि आज हामी जुम लाइभमा पनि छौँ, त्यसबाट पनि यहाँहरूले हेर्नुहोला। र म अब कति मिनट गएछ, ल 11 मिनट गएछ। सुरुमा मेरो यहाँहरूलाई यो प्रश्न छ, यो कोशीको कुरा गरेँ मैले, कोशीको फर्म भर्ने आज अन्तिम मिति हो। एकछिन बोल्नु होला, अहिले एकछिन च्याटबाटै हामी कम्युनिकेसन गरौँ। कोशी फिफ्थको आज फर्म भर्ने अन्तिम मिति हो। कोशी फिफ्थ फर्म भर्ने म्याद चाहिँ आज फर्म भर्ने अन्तिम मिति हो साथीहरू। म यहाँहरूको हेरिरहेको छु है। ए ल, धेरै साथीहरूले भन्नुभएको छ हो सर सिङ्गल दस्तुरमा आज अन्तिम भन्नुभएको छ। त्यसो भए यहाँहरू सबैले फर्म भरिसक्नु भएको होला होइन। फर्म भरिसक्नुभयो भनेदेखि अब यहाँहरू चाहिँ कोशी पाँचौँको लागि चाहिँ यो प्रतिस्पर्धाको मैदानमा चाहिँ अब पूर्ण रूपमा तयार भइसक्नु भएको छ होइन। अब चाहिँ यहाँहरू कोशी पाँचौँको चाहिँ सम्भावित क्यान्डिडेट भइसक्नु भएको छ। ल यहाँहरू सबैलाई चाहिँ है, यहाँहरूको चरण चरण इक्जाम हुन्छ, 3 चरण हुन्छ। यहाँहरू सबैलाई सफलताको लागि धेरै धेरै शुभकामना। ल धेरैले भरियो भन्नुभएको छ। यो वर्ष यहाँहरू सुरुदेखि नै पढ्न थाल्नु भएको छ, अहिलेदेखि नै पढ्नुभयो भनेदेखि मलाई विश्वास छ यहाँहरू पक्कै पनि चाहिँ पास हुनुहुनेछ है। र कोशीको लागि पहिलो पत्र र दोस्रो पत्र दुवैको चाहिँ जोडिन्छ, अरूतिर यस्तो जोडिँदैन होइन। त्यसो भएको हुनाले यहाँहरूले पहिलो पत्रलाई पनि यहाँहरूले सँगसँगै लैजानु होला होइन, लैजानु होला। अहिले म सुरुमा यही साथीहरूलाई अलिकति एउटा उ गरेँ, केही साथीहरूलाई के लागेको हुँदो रहेछ भनेदेखि यो यहाँहरू उसमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यो के भन्छन् हाउको बढी चाहिँ यहाँहरूले यो सस्तो चाहिँ यो मसलेदार गफका कुराहरू होइन, हाउको पछि धेरै हुनुहुन्छ कि भन्ने लाग्छ। मलाई कतिपय साथीहरूले यहाँ कमेन्ट गर्नुभयो, सरले बोर्डमा लेखिदिएको भएपछि अहिले बोर्ड प्रयोग गरेको भएपछि चाहिँ मजा हुन्थ्यो सर। सरले चाहिँ लेख्नुहुन्थ्यो बोर्डमा अनि हामी सार्न पाउँथ्यौँ, त्यो हुँदाखेरि चाहिँ हामी मजासँग बुझ्थ्यौँ, सार्न पाउँथ्यौँ भन्ने कुरा गर्नुभएको छ। पुरानो साथीहरूलाई त थाहा छँदैछ साथीहरू, त्यो म चाहिँ केटाकेटी पढा जस्तो ठान्छु क्या। लोकसेवा आयोगको यहाँहरू परीक्षा तयारी गर्दै हुनुहुन्छ होइन, यहाँहरूलाई चाहिँ त्यो शिक्षकले है अझ पनि सरले त्यो पनि अझ यतातिर ल्यापटप खोल्यो, यतातिर हेऱ्यो, बोर्डमा लेख्ने, यहाँहरूले त्यही सार्ने, अनि त्यसपछि क्लास सक्यो होइन। टु वे कम्युनिकेसन गर्ने छैन, त्यो सार्ने अनि त्यसपछि राख्ने, त्यो तरिकाको पढाइले पुग्दैन है। हामी चाहिँ जस्तो मैले अब ऐनकै कुरा गरेको छु, यता हुन त सानो रहेछ, यो 1 घन्टा जति 1.5 घन्टा जति हामी जति पढ्छौँ त्यसमा चाहिँ बढीभन्दा बढी चाहिँ हामीले कुराहरू म यहाँहरूलाई दिने प्रयास गर्छु। यहाँहरूले नबुझेको कुराहरू सोध्ने हो होइन। म केही टपिकमा एकदमै छलफलै गर्नु पर्यो भनेदेखि चाहिँ बोर्ड प्रयोग गरौँला होइन, होइन भनेदेखि चाहिँ त्यो लेभलको पढाइले चाहिँ पुग्दैन क्या। यहाँहरूलाई दिनमा 2टा 3टा प्रश्न मात्रै गरेर सार्दाखेरि मजा त आउला, तर त्यो सार्ने बानी भन्दा पनि यहाँहरू बढी चाहिँ इन्टरेक्टिभ हुनुपर्छ है। मेरो क्लासको विशेषता त्यो हो, यहाँहरू बिस्तारै बुझ्नुहुनेछ। ल म यति भन्दै अब सिधै जाउँ उसमा। पहिले म एकछिन यहाँहरूलाई यो टपिकमा देखाउँ। यहाँहरूको धेरैको च्याटमा ऊ आएको छ है, च्याटमा एकैचोटि 100 जना प्लसको चाहिँ म्यासेज आएको छ। केही साथीहरूले केही छ भनेदेखि फेरि पनि राख्नु होला। केही साथीहरूले लोकसेवा आयोग ऐनका कुरा धेरै कुरा सकिसकेका छन् साथीहरू होइन, केही बाँकी छ भनेदेखि हामी डिस्कसन गरौँला। अब यो 3वटा ऐनहरू खास गरी नागरिकता ऐन, नियमावली पनि है, र यो नियमावली, यो ऐनहरू अलि मसिनो बनाऊ है। नियमावली पनि 63 नै छ। नागरिकता ऐन नियमावली चाहिँ हामीहरूले यो पढिसकेपछि एकचोटि त्यो तिनवटाको चाहिँ हामी सँगसँगै गरौँला है। यो नागरिकता ऐन मैले अब यो स्क्रिन सेयर चाहिँ यसलाई गराएन, सकेसम्म यहाँहरूलाई केही छ यहाँहरूको कमेन्ट? केही साथीहरू नयाँ हुनुहुन्छ, नयाँ भएको हुनाले मैले साथीहरूलाई अलि बिस्तारै भन्ने कि अलिक छिटो छिटै पनि भएको होला है। कोहीलाई चाहिँ पढ्नुपर्ने टपिकहरू धेरै छ, त्यस्तो धेरै बिस्तारै पनि छैन होला म होइन, तर म यो एकचोटि यहाँहरूलाई दोहोऱ्याउँछु। आज हामी लाइभमा पनि छु, लाइभमा भएको हुनाले चाहिँ आज किन लाइभमा भएको हो भनेदेखि यहाँहरू फर्म भर्ने अन्तिम मिति हो। नियमित क्लास नलिएका साथीहरू पनि आज फर्म भर्न यदि छुटाउनु भएको छ भनेदेखि चाहिँ अब अझै 12 बजीसम्म भर्न पाइन्छ होइन, सिङ्गल दस्तुरमा फर्म भरिहाल्नु होला। त्यो फर्म भर्न नछुटाउनु होला भन्नको लागि पनि म यहाँहरू सबैसँग अलिकति बढी जुमबाट मात्रै भन्दा पनि पेजबाट जुमबाट दुवैतिरबाट चाहिँ इन्ट्रेक्सन गर्न खोजिराखेको छु। र अब हामी टपिकमै जाउँ साथीहरू। त्यो छ, त्योभन्दा अगाडि यहाँहरूले केही सोधौँ भन्ने लागेको छ, बोल्न दिउँ। तर मेरो उसमा अलि देखिएको छैन कि मैले चाहिँ यो पेजमा खोइ के समस्या भयो, ए अब देखिएको रहेछ। यहाँहरूको म पेजमा भएको एकछिनपछि हेरौँला है, पेजमा भएको कुराहरू एकछिनपछि हेरौँला। प्रकाशजीले लोकसेवा आयोग नै सकिएको छैन भन्नुभएको छ। लोकसेवा आयोग यहाँहरूलाई मैले फेरि पनि भने ऐन नियमका कुराहरू त्यो सबै कुराहरू यहाँहरूले यो पढ्ने त्यो सबै कुराहरू मैले चाहिँ यहाँहरूलाई यो नचाहिने कुराहरूमा अल्मल्याउने भन्दा पनि त्यो मैले जुन महत्त्वपूर्ण कुराहरू भनेको हुन्छु त्यसमा छलफल पनि गरेको हुन्छु। र त्यो अनुसारले लोकसेवा आयोगको अस्तिको क्लासहरू लिनुभएको छ भनेदेखि त्यसको आवश्यक कुराहरू त्यति नै हुन्, त्यति नै यहाँले राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ पुग्छ। र त्यसमा केही कन्फ्युजन छ भनेदेखि चाहिँ हामी अब यो साथीहरूले यो बेला बेला चाहिँ यो कमेन्ट गर्नुभएको हुन्छ, म कमेन्ट हेर्दाखेरि अलिकति भएको जस्तो लाग्छ होला। यहाँहरू अब कहाँ कहाँ भर्नुहुन्छ त्यो भर्नुहोला। अब म यहाँहरूलाई सिधै चाहिँ नागरिकता उसमा लगेँ है त, पाइन्छ भर्न है। यहाँहरू भर्न पाउनुहुन्छ, सबैतिर भर्न पाउनुहुन्छ। एकचोटि सूचनाको कुराहरू यहाँहरू चाहिँ मैले दुईवटा कुराहरू सुरुको ओरिएन्टेसनमा भनेको थिएँ। विज्ञापनमा धेरै कुरा लेखिएको हुन्छ, एकचोटि विज्ञापन सरस्वती हेर्नुहोला, कुनमा भर्न पाउने नपाउने भन्नको लागि र के के पढ्नुपर्छ भन्नको लागि चाहिँ एकचोटि सिलेबस चाहिँ हेर्नुहोला, त्यो यहाँले आफै हेर्न सक्नुहुन्छ। हामी चाहिँ टपिकमै जाउँ होला है। यहाँहरूको केही अरू जिज्ञासा छ भनेदेखि अन्तिम हामी डिस्कस गरौँ। धेरै साथीहरूले बरु त्यही लास्टमा चाहिँ अथवा कुनै बेला चाहिँ यहाँहरूलाई ओपन डिस्कसन गरौँला होइन। यहाँहरूको च्याटमा चाहिँ डाइरेक्ट म्यासेज होला सायद, सर नासु खुल्छ खुल्दैन के छ कसले भर्न पाउँछ भन्ने कुरा, यी कुराहरू गर्नुभएको छ। यी कुरामा हामी धेरै अल्मलिनु जरुरी छैन जस्तो लाग्छ। केही छ अगाडि बढौँ? ओके, मैले यहाँहरूलाई सुरुमा चाहिँ यो नागरिकता ऐनको कुरो पनि जो नियमित क्लास लिनुभएको साथीहरू हुन्छ, मैले यो चाहिँ यहाँहरूलाई यो नो पिडिएफ धेरै लामो त छैन, यो बिहानै दिएको थिएँ, यहाँहरू सबैले पाउनुभयो? पाउनुभएको सही छैन? मैले यो हेरेर आउनु साथीहरू होइन, यसबाट परीक्षामा आउन सक्ने क्वेसनहरू ल मैले यहाँहरूलाई नागरिकता ऐन यहाँ नियमावलीमा धेरै कुरा छैन, यसको दुई तिनवटा कुराहरू मात्रै जान्दा हुन्छ, दुई तिन कुरा मात्रै जान्दा पुग्छ होइन। तर हामीले जान्नुपर्ने चाहिँ ऐनको कुरा हो। यो ऐन चाहिँ यहाँहरूको लागि पनि साह्रै महत्त्वपूर्ण हो साथीहरू है। पुनः त अहिले यो सहसचिवसम्मै चाहिँ यो नागरिकता ऐनसँग सम्बन्धित क्वेसन आउँछ भन्ने थियो, सहसचिवमा त अब अहिलेसम्म उसमा प्रशासनतिर चाहिँ आएन होइन। यो नागरिकताको विषय चाहिँ है यो खास गरी यो गैर आवासीय नेपाली नागरिकताको सवालमा चाहिँ एकदम ठुलो बहस भइराखेको हुनाले होइन, कसैले चाहिँ तिनीहरूलाई अब राजनीतिक अधिकार पनि दिनुपर्छ भनेका, कसैले दिनु हुँदैन भनेका, अरू नागरिकताका जो यो अङ्गीकृत नागरिकताको कुराहरू छन् होइन, वंशजको नागरिकताका कुराहरू छन्, ती नागरिकताको विषयमा एकदम अहिले तीव्र बहस भएको हुनाले नागरिकता सम्बन्धी जो व्यवस्था छ यो अहिलेको लागि साह्रै महत्त्वपूर्ण हो होइन, यहाँहरूले जान्नै पर्नेछ। मैले यसमा यहाँहरूलाई नागरिकता अझ अस्ति भर्खरै अलिकति चेन्ज भएको छ, मैले पहिला हाइलाइट गरेको चाहिँ गरेको रहेछु होइन। यसमा सबै यहाँहरूले जान्नुपर्ने छैन। एक्चुअली के गर्नु होला भनेदेखि ऐनको कुरो हो होइन, ऐनको कुरोहरू त यहाँहरूले आफैले पनि चाहिँ सरसर्ती हेर्नु होला होइन। र हेर्दाखेरि पनि ध्यान दिने कुरा के हो भनेदेखि सुरुमा चाहिँ यहाँहरूले यो हाइलाइट गरेको कुराहरू चाहिँ एकदम बुझ्नु होला। यो फर्स्ट पेपरलाई पनि आवश्यक पर्छ, यहाँहरूको लागि फर्स्ट पेपरलाई पनि आवश्यक पर्छ होइन। त्यसपछि यसमा चाहिँ नागरिकता ऐनमा चाहिँ यो वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी के छ भन्ने कुरा केही कुरा चाहिँ ऐनमा छ, केही कुरा नियमावलीमा छ। मैले मात्रै दुइटैलाई हाइलाइट गरेर सरसर्ती यसरी यहाँहरूलाई दिन्छु, यहाँहरूले यो चाहिँ हेर्नुभएको होला। अब यसमा यहाँले कहाँ बुझ्नुभएको छैन के छ भन्ने कुरामा हामी एकछिनमा छलफल गरौँला। अङ्गीकृत नागरिकता सम्बन्धी प्राप्ति सम्बन्धी के व्यवस्था छ होइन, त्यस्तै गरेर यो अङ्गीकृत नागरिकता चाहिँ कसले पाउने हो त, यो विदेशीहरूलाई है, विदेशीहरूलाई चाहिँ यो अङ्गीकृत तोकियो के कस्तो अवस्था पुरा गर्यो भनेदेखि दिने हो भन्ने कुरोदेखि लगेर यो गैर आवासीय नेपाली नागरिकताको सम्बन्धमा ऐनमा के व्यवस्था छ, नियमावलीमा के व्यवस्था छ भन्ने कुरा हाइलाइट गरेर मैले दिएको छु। तर अहिले चाहिँ ऐनमा भएको कुरा यहाँहरूले म दिन्छु, हेरि नै हाल्नुहुन्छ। तर हामी चाहिँ छलफल गर्दाखेरि ऐनमा भएको कुराभन्दा पनि अब परीक्षामा कस्तो क्वेसन आउँछ, के के आवश्यक पर्छ भन्नेतिर जाऊँ होला। म त्यो स्वभाव हुनाले अब यहाँहरूलाई के गर्न थालेँ भनेदेखि यो नागरिकताबाट है, यो नागरिकताबाट यहाँहरूलाई चाहिँ परीक्षामा कस्ता क्वेसन सोध्न सक्छ र कसरी लेख्ने भन्नेतिर जान्छौँ। अगाडि बढौँ। धारा उपदफा के अरे यहाँहरूले ऐन कानुनको कसरी लेख्नुपर्छ भन्नुभएको छ। यो यहाँहरूको धारा उपधारा यो दफा उपदफा लेख्नु पर्दैन है। यसमा यहाँहरूले अलि मेरो पेजमा किन समस्या देखिरहेको छ। यहाँ धेरै साथीहरूले परीक्षा सर्ने कुरा गर्नुभएको छ होइन। परीक्षा भनेको शाखा अधिकृतको पहिलो चरणको कुरा गर्नुभएको होला, सर्दैन है परीक्षा चाहिँ। परीक्षा सर्ने भनेको उपसचिवको मात्रै अहिले सर्ने कुरा हो, अरू परीक्षा सर्दैन। निर्वाचनको यो फागुन महिनामा लोकसेवा आयोगले पहिले नै चाहिँ यो इक्जाम राखेकै छैन। मनोजजीले जुममा किन नमिलेको सर, मिल्छ होला यहाँहरूले है, त्यो जुम आइडी त्यो पेजमा छ, त्यो अनुसारले यहाँहरूले जोडिनु होला। ल, म अब यहाँहरूलाई नागरिकता भन्ने टपिकतिर लगेँ। त्यो यहाँहरूको पढ्नुपर्ने त खास टपिकमा राखेको चाहिँ नागरिकता ऐन नियम मात्रै भनेको छ, तर परीक्षामा आउँदाखेरि नागरिकता ऐन नियमको कुरा मात्रै नआएर अरू कुरा पनि जोडिएर आउँछ। त्यसो भएको हुनाले यहाँहरूले नागरिकता सम्बन्धी अवधारणा भनेको थिएँ मैले है। अवधारणा भनेको नागरिकता भनेको के हो र नागरिकता सम्बन्धी चाहिँ नेपालको संविधानमा के कस्तो व्यवस्था छदेखि लगेर सारा कुरा जान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी के गरौँ भनेदेखि नागरिकता सम्बन्धी यो त्यो सम्बन्धी सम्पूर्ण कुराहरू समेटिने किसिमले हामी जाउँ। अब मैले सुरुमा यो पेपर फेरि कोशीको साथीहरू जो हुनुहुन्छ यो यहाँहरूको लागि यो फर्स्ट पेपरमा पनि आउँछ है। नागरिकताबाट सायद टिपेर राख्नु होला। फर्स्ट पेपरलाई पनि एउटासम्म क्वेसन चाहिँ आउन सक्छ, अनि लेखनसीमा त भइ नै हाल्यो। यहाँहरू अब अहिले तयारी गर्दाखेरि चाहिँ किनकि फर्स्ट पेपरको पनि अब पास गर्नु पनि छ, त्यो नम्बर पनि सबै जोडिन्छ, दुइटैलाई यहाँले ध्यान दिनुपर्ने छ। म सुरुमा क्विकली चाहिँ है यहाँहरूबाट म प्रश्न लेख्दैन पनि, किनकि म अहिले देखाउँला। म 5वटा जति क्वेसन यहाँहरूलाई एकदम यो छोटकरी म एमसिक्यू स्टाइलले सोध्छु। एमसिक्यू भनेको मल्टिपल चोइस अप्सन त दिन्न मैले 5वटा कुरा सोध्छु है। यहाँहरूले कतिले मिलाउनु हुँदो रहेछ त्यो जानिसकेपछि मात्रै म अनि विषयमा प्रवेश गर्छु। ल, सुरुमा मैले प्रश्न यहाँ लेखौँ कि अथवा सिधै भन्दाखेरि मात्रै हुन्छ साथीहरू? एकछिन मैले बोल्न दिएँ है। मैले यहाँहरूलाई सुरुमा यो नागरिकता भन्ने पाठबाट फर्स्ट पेपरलाई समेत चाहिने खालको बेसिक कुराहरू के 5वटा कुराहरू सोध्छु है। मैले प्रश्न त्यहाँ लेखौँ कि अथवा मौखिकै भनौँ, त्यो अनुसारले यहाँहरूले च्याटमा भन्नुहुन्छ।
सर भनिदिनु न, भन्दाखेरि पनि हुन्छ होला।
भन्दा छिटो होला है, किनकि यो कस्तो हो भनेदेखि यो चाहिँ हामी उसमा भन्दा पनि डिटेलमा चाहिँ अहिले यो लेख्ने भन्दा पनि मैले एकछिन यो यहाँहरूलाई अलिकति वार्मअप पनि गर्नको लागि र क्विकली चाहिँ टेस्ट गरेको ऱ्यापिड फायर जस्तै भयो यो।
भन्दा छिटो हुन्छ अलिकति।
ल, पहिलो प्रश्न चाहिँ यो नागरिकता सम्बन्धी व्यवस्था छ, यो सङ्घ प्रदेश र स्थानीय तह कसको अधिकार क्षेत्रमा पर्छ नागरिकताको अधिकार? पेजमा भएको साथीहरू कमेन्ट गर्नुहोला। नागरिकता सम्बन्धी अधिकार चाहिँ सङ्घ प्रदेश र स्थानीय तह कुनको अधिकार क्षेत्रमा पर्छ? कमेन्ट गरिराख्नु भएको छ है। नागरिकताको अधिकार सङ्घ प्रदेश र स्थानीय तह कसको अधिकार क्षेत्रमा पर्छ? ल यो अहिलेसम्म सबले मिलाउनु भयो, ल यसमा लेख्नै परेन। यो नागरिकता सम्बन्धी अधिकार चाहिँ अनि नागरिकता र राहदानीको अधिकार चाहिँ यहाँले संविधानको अनुसूचीमा हेर्नुभयो भनेदेखि सङ्घको अधिकार क्षेत्रमा पर्छ, यसमा केही भन्नु परेन। त्यसपछि अर्को चाहिँ मैले सोधेँ, अहिले नेपालमा निम्नमध्ये कुन नागरिकताको व्यवस्था छैन है? नेपालको संविधानमा निम्नमध्ये कुन नागरिकताको व्यवस्था छैन? एउटा चाहिँ वंशजको, खमा अथवा दुईमा चाहिँ अङ्गीकृतको, तिनमा सम्मानार्थ, चारमा गैर आवासीय र पाँचौमा जन्मको आधारमा है। नेपालमा कुन नागरिकताको व्यवस्था छैन अहिले है? नेपालको संविधानमा कुन नागरिकताको व्यवस्था छैन? वंशजको, यो नम्बर तलमाथि पर्यो होला हैन, अङ्गीकृतको, सम्मानार्थको, गैर आवासीय नेपाली र जन्मको आधारमा। ल यो पनि सबले मिलाउनु भएको छ, जन्मको व्यवस्था छैन भन्नुभएको छ, गजबले मिलाउनु भएको छ, यसमा पनि म गइनँ। त्यसपछि मैले तेस्रो प्रश्न यहाँहरूलाई सोधेँ, अहिलेसम्म जति सोधेको छु सबले सब मिलाउनु भएको छ है। नेपालको संविधानमा चाहिँ उच्च पदहरू खास गरी प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री नियुक्ति हुनको लागि कुन नागरिकता हुन अनिवार्य हुन्छ? कि जुनले पनि पाउने हो, वंशजको हो कि जन्मको हो कि अङ्गीकृत हो कि? ल वंशज हो भन्नुभएको छ, यो पनि सबले चाहिँ सबमा सब मिलाउनु भएको छ। ल त्यसो भएपछि म के विश्वासमा पुगेँ भनेदेखि अब यो नागरिकताका यी सानातिना कुराहरू यहाँले जान्नुभएको छ, यसमा जानु परेन, म सिधै यहाँलाई अब टपिकमा लगेँ, ठिक छ। ल नागरिकता सम्बन्धी मैले यहाँहरूलाई सिधै उसमा लगेँ। यहाँहरूले चाहिँ अब 100 भन्दा बढी चाहिँ एकैचोटि च्याट गर्नुभएको छ। अहिलेसम्म जति उत्तर देखिएको छ त्यो सबमा सब मिलेको छ। त्यसो भएको हुनाले म चाहिँ त्यसमा नगएर सिधै कहाँ गएँ भनेदेखि अब यहाँहरूलाई नागरिकता सम्बन्धी पहिले प्रश्न लास्टमा राख्नुलाई म पहिले चाहिँ प्रश्न राख्ने गर्थेँ, ताकि त्यो टपिकबाट परीक्षामा के के प्रश्न आएको छ भन्ने कुरा हेर्नको लागि। तर आज चाहिँ मैले यहाँहरूलाई प्रश्न नराखेर सिधै चाहिँ विषयवस्तुमा लगेँ, किनकि यो विषयवस्तु सक्नु पनि छ र यो सकिसकेपछि हामी के गरौँला भनेदेखि यो विषयवस्तु सकिसकेपछि त्यसपछि बाँकी अब हामी भोलि यो तिनटैको है, हामी सुरुमा पढेको चाहिँ प्रदेश सुशासन ऐन, लोकसेवा आयोग ऐन र नागरिकता तिनवटा पाठ भइसकेपछि यी तिनवटा पाठबाट अब परीक्षामा यी तिनवटा पाठमध्येबाट कुनै न कुनै पाठबाट क्वेसन त आउँछन् होइन, कस्तो प्रश्न आउन सक्छन् र कसरी लेख्ने भन्ने कुराहरू केही अस्ति भनिएको छ। यसमा यहाँहरूलाई केही कन्फ्युजन लागेका कुराहरू हामी त्यसमा जाउँला। परीक्षामा सोधेको प्रश्न यसमा के छ भनेदेखि अन्तिम छ प्रश्न, यो प्रश्न अर्कै उस फाइलमा रहेछ, यसमा रहन्छ। प्रश्न भएको फाइल मैले खोलेन है। यसबाट आएको प्रश्न के छ भनेदेखि यहाँहरूको अब लिखितमा आउने प्रश्न के हो भनेदेखि यो वंशजको आधारमा नागरिकता भन्नाले के बुझ्नुहुन्छ र यो नागरिकता प्राप्त गर्ने चाहिँ तरिका के हो, प्रक्रिया लेख्नुहोस् भनेर आउन सक्छ। अथवा गैर आवासीय नेपाली जो नागरिकता छ, गैर आवासीय नेपाली नागरिकता चाहिँ प्राप्त गर्ने विधि के हो, यसले के के अधिकार पाउँछ भनेर चाहिँ आउन सक्ला। र अर्को क्वेसन चाहिँ सबभन्दा धेरै आएको क्वेसन नागरिकता प्राप्ति र समाप्तिका आधारहरू लेख्नुहोस् भन्ने प्रश्न यो धेरै आएको छ। र यो प्रश्नको उत्तर फेरि धेरै साथीहरूको अलि मिस्टेक छ। म पेजमा पनि कहिलेकाहीँ देख्छु होइन, पेजमा हेर्दाखेरि अलि उत्तर मिलेको छैन। सोधेको प्रश्नले एउटा कुरा थियो, अरू अरू कुराहरू भइराखेको छ। यस्तै गरेर हरेक नागरिकताको के यो ऐन नियममा के व्यवस्था छ भनेर चाहिँ जस्तो मैले कुरा गरेँ अब यो अङ्गीकृत नागरिकताको कुराहरू होइन, अङ्गीकृत कस्तो कस्तो अवस्था चाहिँ पुरा गरेपछि अङ्गीकृत नागरिकता पाइन्छ भन्ने कुराहरू हो, त्यो कुरा जान्नुपर्ने छ। एकचोटि म सरसर्ती यहाँहरूलाई चाहिँ यो भएको मुख्य व्यवस्थाको चाहिँ बारे छलफल गरौँ, त्यसपछि यहाँहरूले सक्नुहुन्छ होला भन्ने लाग्छ, नसकेपछि फेरि हामी छलफल गरौँला।
ल, यहाँहरूले अघिकै प्रश्नको उत्तर रहेछ, उत्तर मजासँग दिनुभएको छ, जवाफ राम्रो दिनुभएको छ। यहाँहरूलाई के एकछिन बोल्न दिउँ कि अथवा यही अनुसारले मैले सरसर्ती राखौँ अनि यहाँहरूले अन्तिममा केही कुरा सोध्नुहुन्छ? धेरै साथीहरू चाहिँ अब इक्जाम सर्ने भयो कि सर, इक्जाम सर्ने भयो कि भन्नुभएको छ। इक्जाम साथीहरू अब नास यो यहाँहरूको कोशी पाँचौँको इक्जाम कहिले हो? यो जति लोकसेवा आयोगले यो सेड्युल निकालेको छ त्यो निर्वाचनलाई समेत ख्याल गरेर चाहिँ सेड्युल निकालेको हो होइन। त्यसो भएको हुनाले यो सर्ने त अब अहिले खास के हो भनेदेखि शाखा अधिकृतहरू होइन, उपसचिव जाँच दिने भएको हुनाले निर्वाचन अधिकृतको कार्यालयमा शाखा अधिकृत नै भएनन्, कर्मचारी आउँदै आएनन्, उयो परीक्षा छ भनेर पढ्न थाले भन्ने किसिमले उनीहरूको मागलाई सम्बोधन गर्ने किसिमले चाहिँ अहिले यो परीक्षा सार्न खोजेको उपसचिव मात्रै, अरूको सार्ने कुरो छैन। लोकसेवा आयोगले पहिले नै त्यही किसिमले विज्ञापन निकालेको छ। सरे पनि केही समय यहाँहरूको चाहिँ अब सर्ला, तर अब त्यो सर्यो भनेदेखि यहाँले तयारी गर्न पाउनुहुन्छ। तर यो सर्यो भनेर पढ्नु पर्दैन भन्ने कुरो छैन होइन। यहाँहरूलाई केही हप्ता केही महिना सर्यो भनेदेखि पनि त्यतातिर यहाँहरूले चाहिँ अब उ गर्नु परेन होइन, आफ्नो तरिकाले चाहिँ तयारी गर्दै गर्नु पर्यो। र मैले यहाँहरूलाई यो नेपाल नागरिकता ऐन 2063 र नागरिकता नियमावली 2063 यहाँहरूको टपिकमा हो होइन। यो टपिक फेरि यो सङ्घमा पनि छ, त्यसपछि यो प्रदेशमा पनि छ, नासु वा यो प्रशासन सहायक पाँचौँ सबैतिर यो टपिक छ। त्यसो भएको हुनाले यसमा यहाँहरू सबैले चाहिँ अलिकति राम्ररीसँग बुझ्नुपर्नेछ। अब मैले यहाँहरूलाई पहिले नेपालको संविधान तथा सम्बन्धित कानुनमा भएको नागरिकता सम्बन्धी व्यवस्थाको चर्चा गरेँ। मैले अवधारणा भनेको थिएँ। अवधारणा भनेको चाहिँ यहाँहरूले फेरि अवधारणा भन्ने बित्तिकै धेरैले चाहिँ उनी बुझ्नुलाई फेरि अर्थ प्लस यो विकासको कुरा गर्नुभयो भने विकास भनेको होइन, यो भनेको के हो भन्ने सन्दर्भमा मैले कुरा गरेको थिएँ। अब नागरिकता भनेको चाहिँ अब नागरिक यो पहिले नागरिक भनेको के अनि नागरिकता भनेको के हो मैले त्यता लगेँ। परीक्षामा यहाँहरूलाई नागरिकको कुरा नसोध्ला, नागरिकताकै कुरा सोध्ला होइन। तर एकचोटि सरसर्ती चाहिँ हामी यो बुझ्नको लागि पहिले नागरिक भनेकै के हो भन्ने कुरा बुझ्दाखेरि सही होला भन्ने किसिमले यो पनि मैले चाहिँ यो नागरिक भनेको के हो भन्ने सन्दर्भमा यहाँहरूले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। यहाँहरूसँग पहिले कण्ठ गर्नुभएको छ भने त्यो पनि ठिक छ, ठिक छ होला होइन। अब ठिकै छ भन्न सकेन, यहाँहरू कुरा सुनौँला। वृहत नेपाली शब्दकोश अनुसारले के भन्दो रहेछ भनेदेखि राष्ट्रको विधान अनुसार सामाजिक, राजनीतिक, आर्थिक आदि अधिकार पाएको र तदनुसार निश्चित कर्तव्यमा रहनुपर्ने जो व्यक्ति हुन्छ त्यसलाई चाहिँ नागरिक भनेको रहेछ। भनेको राष्ट्रको विधान अनुसार भनेको चाहिँ हाम्रो यहाँले बुझ्नुहुन्छ, विधान भनेको फेरि नझुक्किनु होला, विधान भनेको संविधान पनि हो, कानुन पनि हो। विधान भनेको कानुन भनेको के यसलाई है, विधान भनेको के भन्यो त यसलाई कानुन भनेको। अब हाम्रो चाहिँ वृहत नेपाली शब्दकोशले लेखेको भाषा विधान भन्यो भनेको राष्ट्रको कानुन अनुसारले चाहिँ सामाजिक, राजनीतिक, आर्थिक आदि अधिकार पाएको भनेको नागरिकता भएपछि अधिकार पाइन्छ भनेको र सो अनुसारले निश्चित कर्तव्यमा रहनुपर्ने व्यक्तिलाई हामी नागरिक भन्छौँ। र हामीले पढ्नुपर्ने चाहिँ नागरिकताको कुरा गरेको छ। त्यो नागरिकता भनेको कुनै पनि राज्यले आफ्ना नागरिकहरूलाई है नागरिक भइहाले दिने सदस्यताको प्रमाणपत्रलाई हामी के भन्छौँ भनेदेखि नागरिकता भन्छौँ भनेको यहाँ बुझ्नुहुन्छ। नेपाल राज्य भयो, नेपाल राज्यले चाहिँ यहाँ बस्ने यो उमेर पुगेका व्यक्तिहरूलाई तिमी चाहिँ यसको सदस्य हौ भनेर दिने खास सदस्यताको जो प्रमाणपत्र छ, सदस्यताको प्रमाणपत्रलाई नागरिकता भनिन्छ भनेर छोटो कुरा यति लेख्ने हो होइन। कुनै पनि राज्यले आफ्ना नागरिकहरूलाई दिने सदस्यताको प्रमाणपत्र नागरिकता हो। नागरिकता राज्य र व्यक्तिको सम्बन्ध सूचक अवस्था हो। नागरिकतासँगै चाहिँ व्यक्तिले राजनीतिक, आर्थिक, सामाजिक सबै अधिकार प्राप्त गर्छ भने निश्चित कर्तव्यमा पनि रहनुपर्छ। अब यसमा अपवाद के हो भनेदेखि यसलाई हामी पढ्छौँ। हाम्रा यी विभिन्न यो नागरिकताका प्रकारमध्ये एउटा गैर आवासीय नेपाली पनि नागरिकता छ, त्यसले नागरिकता भन्ने नाम त राख्यो, तर त्यसमा चाहिँ राजनीतिक अधिकार हुँदैन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामी यो खास नागरिकता मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ बहस हो। अरू देशतिर चाहिँ अब यो टिआर पिआरको व्यवस्था गरे हुन्छ, ग्रिन कार्डको व्यवस्था गरे हुन्छ। हामी कहाँ पनि त्यस्तै त्यस्तै गर्ने क्रममा चाहिँ यो खास गरी यो विदेशमा भएका नेपालीहरूलाई पनि फेरि नेपालमा चाहिँ यो आर्थिक विकासमा, सामाजिक विकासमा सहभागी बनाउनको लागि चाहिँ हामीले गैर आवासीय नेपाली नागरिकताको कुरा गऱ्यौँ, तर त्यसमा चाहिँ खास मुख्य अधिकार चाहिँ हुँदैन होइन। तर खास चाहिँ यो नागरिकतासँग सम्बन्धित चाहिँ अधिकार चाहिँ हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भनेदेखि राजनीतिक, आर्थिक, सामाजिक सबै अधिकार प्राप्त गर्छ र साथसाथै उसले केही कर्तव्यमा पनि रहनुपर्छ। कर्तव्यमा रहनुपर्छ भनेर यहाँले बुझ्नुहुन्छ। नेपालको संविधानमा चाहिँ नेपाली नागरिकका लागि भनेर केही कर्तव्यहरू पनि राखिएको छ। जस्तो अरू त छँदैछ, अरू कुराको अतिरिक्त चाहिँ राज्यकोले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्छ भनेको छ नि। हो, त्यो चाहिँ नेपाली नागरिकले राज्यले चाहेको बेला चाहिँ अब अनिवार्य सेवा गर्नुपर्छ। कहीँ सेनामा चाहिँ अब है आवश्यक पर्यो भनेदेखि चाहिँ ल नेपाली सेनामा, प्रहरीमा अब कोही पनि भएन भनेदेखि यसमा चाहिँ अब भर्ना भएर देशको विरुद्ध लड्नु पर्यो भनेर राष्ट्रले आह्वान गर्यो भनेदेखि त्यो पनि कर्तव्य पुरा गर्नुपर्छ भनेको। यो पहिलो पेजमा त्यस्तो गाह्रो कुरो केही पनि छैन, सामान्य कुरा मात्रै छ। मतलब यहाँहरूलाई विषय प्रवेश गर्नको लागि है, विषय प्रवेश गर्नको लागि अथवा नागरिकता भनेको के हो भनेर सोधिहाल्यो भनेदेखि चाहिँ एक दुई लाइन चाहिँ लेख्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ भूमिकाको लागि अथवा विषय प्रवेशको लागि अथवा सामान्य अर्थको लागि चाहिँ यो सम्झिनु होला। मलाई लाग्छ यहाँहरूले योभन्दा फरक पनि भन्न सक्नुहुन्छ होला। खास सोझो अर्थमा चाहिँ राज्यले आफ्ना नागरिकहरूलाई दिने सदस्यताको जो प्रमाणपत्र छ, सदस्यताको प्रमाणपत्र नागरिकता हो। यतिलाई चाहिँ यहाँहरूले अब किवर्ड चाहिँ सदस्यताको प्रमाणपत्र भनेको के हो भनेदेखि नागरिकता हो। योभन्दा धेरै चाहिँ अरू कुरा जान्नुपर्ने छैन। र यहाँले जान्नुपर्ने यो महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि नागरिकताको प्रकारको कुरा गर्दाखेरि विभिन्न देशमा चाहिँ विभिन्न प्रकारका नागरिकताको प्रकारहरू, नागरिकता चाहिँ प्रचलनमा छन्। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो नागरिकता सम्बन्धी बोलेको कुरा चाहिँ हाम्रो मुख्य दुईटा कानुनले हो होइन। एउटा नेपालको संविधान, धेरैले फेरि के लेख्नु भएको हुन्छ भनेदेखि साथीहरू यहीँनिर पनि धेरैले फेरि है त्यो त्यस्तो गल्ती सायद यहाँ नगर्नु होला होइन। यहाँ पनि के गर्नुहुन्छ भनेदेखि कसरी लेखिदिनुहुन्छ, नेपालको संविधान 2072 भनेर लेख्नुहुन्छ साथीहरू। यहाँहरू पनि यस्तो गल्ती गर्नुहुन्छ, यो नलेख्नु होला होइन। नेपालको संविधानको नाम चाहिँ 2072 होइन, नेपालको संविधानको आधिकारिक नाम चाहिँ नेपालको संविधान मात्रै हो। बरु लेख्नु पर्यो भनेदेखि के लेख्न सक्नुहुन्छ भनेदेखि 2072 सालमा जारी भएको नेपालको संविधान भन्नुहोला। खास यति मात्रै भनेको क्या, नेपालको संविधान र नागरिकता ऐन 2063 मा भएको व्यवस्था अनुसार नेपालमा निम्न अनुसारका चार किसिमका नागरिकताको व्यवस्था रहेको छ भनेर मैले यति लेखेँ साथीहरू। अब यहाँ फेरि सरले ऐनको कुरा गर्नुभयो, नियमावलीको कुरा किन गर्नु भएन भन्ने होला होइन। कसैले के भन्न सक्नुहुन्छ, नियमावलीको कुरा किन गरिएन? ल च्याटमा त केले लेख्नु भएको छ। यो पछि हामी कानुन भन्ने ठाउँमा कतै पढ्छौँ होला होइन। कानुन चाहिँ यो विधान भन्छौँ हामी होइन, प्राथमिक कानुन र त्यसपछि द्वितीय विधानहरू, डेलिगेटेड प्रत्यायोजित विधानहरू भन्ने पढ्छौँ। नियमावलीले चाहिँ नयाँ व्यवस्था गर्ने होइन। नियमावली भनेको जहाँ पनि चाहिँ ऐनले भएको गरेको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने हो। त्यसो भएको नियमावलीले छुट्टै नयाँ व्यवस्था गर्ने होइन, त्यसले ऐनले भएको व्यवस्थालाई चाहिँ ऐनले गरेको व्यवस्थालाई कार्यान्वयन गर्ने हो। त्यसो भएको हुनाले यति कुरा हो। नेपालको संविधान तथा नागरिकता ऐन 2063 मा भएको व्यवस्था अनुसार नेपालमा निम्न अनुसार चार किसिमको नागरिकताको व्यवस्था रहेको छ भनेर यहाँहरूले यो आउन पनि सक्छ होइन। फर्स्ट पेपरलाई त बढी महत्त्वपूर्ण भयो अझै। एउटा नेपालमा नागरिकता कुन कुन व्यवस्था छ भनेर सोधिहाल्यो भनेदेखि एउटा वंशजको आधारमा नागरिकताको व्यवस्था छ, यो संविधानमै छ। अघि पनि मैले भने वंशज भनेको त्यसलाई धेरै व्याख्या गर्नु परेन। जसका चाहिँ पुर्खा चाहिँ है बुवा आमा बाजे बजै नेपाली नागरिक छन्, ती पुर्खा चाहिँ वंशज चाहिँ नेपाली नागरिक भएका व्यक्तिहरूलाई दिइने नागरिकता भनेको के हो त? वंशजको आधारमा नेपाली नागरिकता हो। अरू कुरा हामी अहिले पढ्छौँ। योसँग सम्बन्धित एउटा साह्रै महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो पहिले थिएन, 2072 सालमा जारी गरिएको संविधानमा गरिएको व्यवस्था के हो भनेदेखि वंशजको आधारमा नागरिकता प्राप्त गरेका व्यक्ति मात्रै नेपालको महत्त्वपूर्ण 10 पदहरू होइन, 10 थरीका भनौँ न, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान सेनापति, प्रहरी प्रमुख, मुख्यमन्त्री लगायतका मुख्य पदमा नियुक्ति हुनको लागि वंशजकै नागरिकता आवश्यक पर्छ, अनिवार्य छ। यो कुरा पछाडि जाउँला, तर मैले मात्रै चाहिँ के भने भनेदेखि वंशजको नागरिकता भनेको के हो भन्ने कुरा मलाई लाग्छ यहाँ सबैले बुझ्नुहुन्छ, यसमा धेरै व्याख्या गर्नुपर्ने छैन होइन। तर यहाँहरूले चाहिँ क्वेसन कुनै बेला घुमायो भनेदेखि अथवा फर्स्ट पेपरमा कमन सेन्सका क्वेसनहरू सोध्यो भनेदेखि चाहिँ त्यो मिलाउनु होला, वंशज भने बुझिहाल्नुहुन्छ। दोस्रो नागरिकता छ अङ्गीकृत नागरिकता है। अङ्गीकृत नागरिकता भनेको के हो भनेदेखि यो भनेको त है अहिले हामी यसको डिटेलमा पनि जान्छौँ। चार किसिमको नागरिकता यस अन्तर्गत पर्छन्। कसैले भन्न सक्नुहुन्छ यस अन्तर्गत 4 किसिमका नागरिकता वितरण गरिन्छ भनेको नेपालमा यो अङ्गीकृत नागरिकता अन्तर्गत चाहिँ 4 किसिमको अङ्गीकृत नागरिकता दिने गरिन्छ। कसैले भन्न सक्नुहुन्छ? एकछिन मैले यहाँहरूलाई पनि गर्छु, यति सकिसकेर भन्छु है, अनि यहाँहरूको अलिकति एकछिन बोल्न दिउँला। अनि अर्को नागरिकता के छ भनेदेखि गैर आवासीय नेपाली नागरिकता भन्यौँ। भन्न त यो संविधानमा राखेको नाम हो गैर आवासीय नेपाली नागरिकता भनेर। र अर्को चाहिँ के छ भनेदेखि सम्मानार्थ नागरिकता भन्ने छ। र यहाँहरू फर्स्ट पेपरलाई आउने कोसिस के हो भनेदेखि पहिले जन्मको आधार भन्ने थियो साथीहरू, होइन, जन्मको थियो, तर के थिएन पहिले भनेको 72 सालको संविधानभन्दा अगाडि है, 72 सालमा जारी भएको संविधानभन्दा अगाडि जन्मको आधार भन्ने थियो होइन, जन्मको नागरिकता। अहिले जन्मको नागरिकता चाहिँ छैन होइन, जन्मको नागरिकता है, जन्मको चाहिँ यो जन्मको चाहिँ छैन। जन्मको ठाउँमा के आएको छ भनेदेखि गैर आवासीय नेपाली नागरिकता भन्ने आएको छ है। अब यो यस अघिको संविधानमा जन्मको आधारमा नागरिकताको किसिम समेत राखिएकोमा वर्तमान संविधानमा त्यसलाई हटाइएको छ। तर पनि यहाँहरूले नेपालमा कुन कुन नागरिकता प्राप्त भएका व्यक्तिहरू छन् भन्ने यहाँले रिसर्च गर्नुभयो, खोजी गर्नुभयो भनेदेखि नेपालमा जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्ति पनि 8-10 लाखको सङ्ख्यामा अहिले पनि रहेका छन् होइन। अब तिनीहरूका छोराछोरीले चाहिँ कुन नागरिकता पाउँछ अहिले एकछिनमा म देखाउँछु त्यसको डिटेलमा। र जन्मको आधारमा नागरिकता अहिले संविधानमा छैन, तर यहाँहरूमध्ये यहाँहरूसँग त अब त्यो छैन होला, यहाँहरूको यो बुवा आमाहरूसँग अहिले पनि यदि यहाँहरू विशेष गरी चाहिँ तराई क्षेत्रको हुनुहुन्छ भनेदेखि जन्मको आधारमा नागरिकता हुनसक्छ। र जन्मको आधारको नागरिकता अङ्गीकृत नागरिकताको हकमा के छ भनेदेखि केही उच्च पदमा चाहिँ उनीहरू जानै पाउँदैनन् होइन, राष्ट्रपति उपराष्ट्रपति बन्न पाउँदैनन्, तर अरू संवैधानिक निकायको पदमा चाहिँ निश्चित समय पछाडि नियुक्ति हुन पाउँछन्। यो संविधानमा भएको व्यवस्था। मैले यो चरणमा यति कुरा मात्रै गरेँ है। भनेको नेपालमा अहिले 4 किसिमको नागरिकता वितरण गरिन्छ होइन। वंशज त भनिहाल यहाँले बुझिहाल्छ, केही व्याख्या गर्नै परेन। अङ्गीकृत भनेको चाहिँ यो भित्र 4 किसिमको अङ्गीकृत नागरिकता प्रदान गर्ने व्यवस्था छ नेपालको अहिले प्रचलित कानुन अनुसारले। गैर आवासीय नेपाली पनि यो पनि प्रयोगमा आइसकेको छ। यहाँहरूलाई फर्स्ट पेपरमा त सबभन्दा पहिले गैर आवासीय नेपाली नागरिकता कसले प्राप्त गर्यो भन्ने यस्ता यस्ता कुरा चाहिँ यहाँहरूलाई धेरैलाई आउँछ। तर यसबाट चाहिँ परीक्षामा यो सब्जेक्टिभ परीक्षामा कस्तो क्वेसन आउँछ र कसरी लेख्ने भन्ने कुरामा पनि ध्यान दिनु होला। अर्को सम्मानार्थ नागरिकता भनेको पनि यो त खासै अब नागरिकता त्यस्तो आम रूपमा दिने नागरिकता होइन होइन। नेपालको यो ख्याति होइन अभिवृद्धिको लागि होइन, नेपालको चाहिँ एउटा प्रतिष्ठा बढाउनको लागि विशेष योगदान गरेका यो व्यक्तिहरूलाई दिने नागरिकता हो। यो यसलाई अपवादको रूपमा लानु पर्यो, यो अपवाद जस्तै हो होइन, अपवाद जस्तै हो। यो सबैलाई चाहिँ यो दिने त्यस्तो होइन। अपवाद स्वरूप चाहिँ केही विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूलाई दिने नागरिकता हो। मैले 4 किसिमका नागरिकताको कुरा गरेँ। अब एकचोटि मैले यहाँहरूलाई बोल्न दिन्छु है त, छोटकरी अलिकति मात्रै भए पनि केही कुरा मैले बोल्न दिन्छु। साथीहरू, मैले यहाँहरूलाई के सोध्न खोजेको थिएँ भनेदेखि अलिकति के मैले सबैलाई एकैचोटि ओपन गरेँ, हात उठाउन लगाए पनि हुन्थ्यो, तर मैले चाहिँ एक मुष्ट हातै उठाउन नलगाएर चाहिँ यहाँहरूलाई यो बोल्ने मौका दिएँ। यहाँहरूले यो एकजनाले बोल्दाखेरि अरूले चाहिँ यहाँहरूले सुनिदिनु होला। यो अङ्गीकृत नागरिकता मैले 4 किसिमका भने के के 4 किसिमका कसैले भन्न सक्नुहुन्छ? अङ्गीकृत नागरिकताको मैले गरेँ 4 किसिमको कुरा गरेँ। 4 किसिमका कुन?
एउटा चाहिँ त्यो बाबु विदेशी नागरिक भएमा चाहिँ त्यस्तो सन्तानले चाहिँ एउटा अङ्गीकृत पाउँछ।
हजुर।
अर्को चाहिँ नेपाली नागरिकसँग विवाह गरेकी महिला भनौँ न, विदेशी महिलाले चाहिँ त्यसले पनि त्यस्तो गर्न चाहेमा त्यसले पाउने हुन्छ।
अर्को
दुईटा त थाहा छ सर, त्योभन्दा बढी त थाहा छैन।
अब देशमा अब जस्तै नेपालमा चाहिँ विदेशीले केही योगदान गर्यो भने जस्तै अब त्यो पुतली बाजे।
अरू कोही साथीहरूले भन्न सक्नुहुन्छ? त्यो त सम्मानार्थ हो, कहाँ अङ्गीकृत हो त?
ए सरी सरी सर।
विदेशी नागरिकबाट विशेष
अर्को चाहिँ बाबुको नेपाली महिलाबाट जन्म भएको अनि बाबुको पहिचान नभएको मान्छेलाई चाहिँ वंशजको नागरिकता दिएको हुन्छ।
सक्ने आधारदेखि नेपाल सरकारले उक्त व्यक्तिलाई पनि अङ्गीकृत नागरिकता दिन सक्नेछ।
अनि तर पछि चाहिँ बाबु विदेशी नागरिक हो भन्ने ठहरेमा चाहिँ त्यसलाई अङ्गीकृत नागरिकतामा परिणत गर्छ सर, एउटा प्रकार चाहिँ त्यो।
हजुर। तिनवटा कुरा यिनै हुन् तिनवटा नागरिकताका प्रकार। अर्को थप पनि भन्न सक्नुहुन्छ?
एउटा त्यो के अरे विदेशी नागरिकसँग विवाह गरेकी
नेपाली नागरिक।
नेपाली महिला
विदेशीसँग विवाह गरेको पछि चाहिँ बच्चा विदेशीसँग बाबु अनि नेपाली आमाको जन्मेकोमा पनि अङ्गीकृत नागरिकता दिइन्छ।
ठिक छ, यहाँले तीनवटा कुरा भन्नुभएको छ, ठिकै छ, तर परीक्षामा आउने कुरा भन्नु भएन नि। परीक्षामा आउने चाहिँ
अर्को भनेको बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता नलिएको निजता उपलब्ध गराएको खण्डमा, जस्तै बाबुको नागरिकता भएको देशको नागरिकता चाहिँ नलिँदाखेरि अङ्गीकृत नागरिकता पाउँछ।
अर्को चाहिँ नेपाली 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 महिलाले विदेशी
त्यस्तो होला सर, विदेशी नागरिकता त्यागेर नेपाल आइबसे पछाडि पाउने नागरिकता होला एउटा चाहिँ।
नेपाली महिलाले विदेशी नागरिकसँग बिहा गरेकोबाट चाहिँ अनि त्यो नेपाली महिलाबाट जन्मेको बच्चा नेपालमै बसोबास गरेको।
ठिक छ, मैले यहाँलाई के अरे रोकेँ एकछिन। यहाँले खास मुख्य कुरो परीक्षामा आउनेहरूको क्वेसन के हो भनेदेखि यहाँले भने तिनटै कुरा सही हुन्, तिनवटा तिनी हुन्। अर्को चाहिँ विदेशी नेपालमा 15 वर्ष वा सबभन्दा लामो अवधिसम्म बसोबास गरेर निश्चित शर्त पुरा गरेको छ नि, हो त्यो व्यक्तिले पाउने नागरिकता परीक्षामा सोध्ने चाहिँ त्यो हो। फेरि त्यो कुरा हो, एकचोटि हेरौँ, त्यसपछि यहाँहरूले फेरि लास्टमा अरू कुरा गरौँला। अरू कुरा मलाई लाग्छ यहाँहरू यतिबाट चाहिँ यहाँहरूले जस्तो क्वेसन आए पनि गर्न सक्नुहुन्छ भन्ने ठान्छु मैले चाहिँ। त्यसपछि मैले पहिले वंशजका नागरिकताको कुरा गरेँ होइन, वंशजको आधारमा पहिले अङ्गीकृतमै कुरा क्वेसन सोधेको हुनाले अङ्गीकृतमा जाने हो भनेदेखि ल अङ्गीकृत त पहिले सकौँ, त्यसपछि वंशजमा जाउँला है त। अङ्गीकृत नेपाली नागरिकता प्राप्ति भन्ने कुरामा के रहेछ भनेदेखि नेपाली नागरिकता ऐन 2063 को दफा 5 मा वास्तवमा यो अङ्गीकृत नेपाली नागरिकता यो प्राप्तिको कुरा भन्दा पनि मैले प्रकारकै कुरा गर्नु पर्यो, प्रकारकै कुरा गरेँ। वंशजको आधारमा अङ्गीकृत नेपाली नागरिकता प्राप्तिको कुरा गरेँ, यो अर्को खुलेछ। अर्को फाइल खोल्छु है, यो फाइल अर्को खुलेछ, यसमा चाहिँ डिटेलमा रहन्छ। वंश, ल ठिकै छ, पहिले वंशजको जाउँ, त्यसपछि अहिले हामी छलफल गर्दा त्यसरी सही होला। वंशजको आधारमा नागरिकता प्राप्तिको कुरा गरेँ मैले। निम्न व्यक्तिहरूले के हुन्छ भनेदेखि वंशजको आधारमा निम्न व्यक्तिहरूले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छन्। यो संविधानमा र नागरिकता ऐनमा भएको कुरा मैले मिलाएको छु होइन। हुन त यहाँहरूलाई फेरि नागरिकता ऐन मात्र ऐन भनेको छ, त्यो ऐन मात्रै चाहिँ यहाँहरूले फेरि पढ्नु होला, त्यसो होइन होइन। ऐनको फेरि मूल स्रोत चाहिँ संविधान भएको हुनाले संविधान पनि जोडिएर आउँछ, त्यसो भएको हुनाले संविधानमा भएको व्यवस्था पनि जान्नु होला। निम्न व्यक्तिहरूले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छन् भनेर वंशजको आधारमा नेपालको नागरिकता प्राप्ति सम्बन्धी के व्यवस्था छ भनेको बारेमा बुझ्नुपर्छ। कुनै व्यक्तिको जन्म हुँदा बाबु वा आमा नेपालको नागरिक भएमा उसले के हुन्छ भनेदेखि वंशजको आधारमा नेपालको नागरिकता पाउँछ। यो तीन चारवटा यो जुन उल्लेख भएका कुराहरू छन् यो यहाँले कण्ठ पनि गर्नुपर्छ होइन। अर्कोतिर चाहिँ नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको व्यक्तिले पनि के हुन्छ भनेदेखि नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको व्यक्तिले पनि के हुन्छ भने वंशजको आधारमा नागरिकता पाउँछ। अर्को 2072 असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान जसका बाबु र आमा दुवै नेपालको नागरिक भएका छन्, नागरिक छन्, ती व्यक्तिले पनि के हुन्छ भनेदेखि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छ। यो चाहिँ पछिल्लो संशोधनले यस्तो भएको होइन। पहिले चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिको सन्तानलाई चाहिँ कुन दिने भन्ने अन्यल थियो। 80 सालमा चाहिँ भएको संशोधनबाट के हो भनेदेखि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानलाई पनि उसको बाबु र आमा दुवै चाहिँ नेपाली नागरिक छन् भनेदेखि वंशजकै नागरिकता दिने भन्ने कुरा गर्यो। अर्को नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्ति छ भनेदेखि चाहिँ यसलाई पनि के गरिन्छ भनेदेखि वंशजको आधारमा नेपालको नागरिकता दिइन्छ। तर यहाँ के भन्यो भनेदेखि तर विदेशी नागरिकसँग फोटो अलिक डिस्टर्ब गर्यो होला है। तर विदेशी नागरिकसँग विवाह भएकी नेपाली महिला नागरिकबाट जन्मिएका सन्तानको हकमा नेपालमा स्थायी बसोबास गरेका र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्रदान गरिने व्यवस्था रहेको छ। भनेको के हो भनेदेखि विदेशी नागरिकसँग विवाह भएकी नेपाली महिला नागरिकबाट भने नेपाली महिलाको चाहिँ विदेशीसँग चाहिँ बिहे भयो, अब विदेशीसँग बिहे भएको हो भनेदेखि नेपालमा स्थायी बसोबास गरेका र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको छैन भनेदेखि चाहिँ त्यस्तो बेला उसलाई चाहिँ के हुन्छ भनेदेखि उसलाई चाहिँ वंशजको नागरिकता दिइँदैन।
त्यस्तो बेलामा चाहिँ उसलाई अङ्गीकृत नागरिकता प्रदान गरिन्छ भन्ने कुरा भयो। एकचोटि कन्फ्युज भयो सोध्नुलाई। तर विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएका सन्तानको हकमा नेपाली नागरिकता लिँदाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएका त्यस्ता व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छन् भन्यो। के भन्यो भनेदेखि यहाँनिर विदेशी नागरिकसँग विवाह पछि संशोधन गरेर यो गजाङ गुजुङ पारेर देखिन्छ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएका सन्तानको हकमा भनेको महिला नागरिकको चाहिँ विदेशीसँग बिहे भयो, यो हकमा चाहिँ नेपाली नागरिकता लिँदाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेका त्यस्ता व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छन् भने एउटा यो कस्तो काइते भाषा बनाएपछि संशोधन गर्दाखेरि यस्तो बनाएको। अहिले म ओरिजिनल ऐनमा पनि देखाउँला होइन। यहाँ के भनिदियो भनेदेखि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएका सन्तानको हकमा भनेको त्यो महिलाको चाहिँ विदेशीसँग बिहे भयो, तर त्यो व्यक्तिले चाहिँ नागरिकता लिँदाको बखत चाहिँ उसको आमा त नेपाली छँदै थिइन्, बाउ पनि चाहिँ अब के भयो भनेदेखि नेपाली नागरिक भयो भनेदेखि उसले चाहिँ लिन सक्ने भनेको अङ्गीकृत नागरिकता हो होइन, विभिन्न किसिमको अङ्गीकृत नागरिकता हो। त्यो नागरिकता लिएको रहेछ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ त्यो व्यक्तिले पनि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छ भनेर यहाँ चारवटा कुरा गर्यो साथीहरू। एकचोटि फेरि यहाँहरूले लास्टमा कन्फ्युजन भयो भने सोध्नलाई, यहाँहरूले धेरैले कमेन्ट गरिराख्नु भएको छ, मैले देखिराखेको छु। अब वंशजको आधारमा नागरिकता भनेको चाहिँ यहाँहरूले यिनै चारवटा कुराहरू हुन् है, चारवटा कुराहरू हुन्। एउटा चाहिँ बुझ्नु चाहिँ त सजिलो भइहाल्यो होइन, संविधानमा पनि प्रश्न लेखेको छ, नागरिकता ऐनमा पनि लेखेको छ, जसले पनि लेखिहाल्नुहुन्छ। जसको चाहिँ जन्म हुँदाखेरि बाबुआमा नेपालको नागरिक हुन् भनेदेखि चाहिँ त्यो व्यक्तिले वंशजकै आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो। भनेको वंशजको आधार, कस्ता व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छन् भन्ने क्वेसन आउला। यो कानुनको कुरो हो, यसमा चाहिँ यो भाव नबिग्रिने गरेर यहाँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। हुबहु नै कण्ठ गर्नुभयो भने बिग्रिएन। एउटा यो कुरो चाहिँ यहाँहरूले जान्नु पनि भएको होला। यसलाई अब यहाँहरूले के गर्नु पर्यो भनेदेखि सर अब हामी के गरौँ भन्नुभएको हुन्छ। यहाँहरूको परीक्षा आउन समय पनि धेरै छ, यो खण्ड खण्ड गरेर आफैले प्रश्न बनाए पनि हुन्छ, मैले पनि प्रश्न बनाएको हुन्छु लास्टमा अथवा सुरुमा। त्यो अनुसारले यहाँहरूले प्रश्न र उत्तर कापीमा चाहिँ लेख्नै पर्छ है। यहाँहरूले त्यो लेख्ने अभ्यास चाहिँ गर्नुहोला। एउटा चाहिँ यो बुझिहाल्नुहुन्छ, बाबुआमा नेपालको नागरिक भएमा चाहिँ उसले वंशजको नागरिकता प्राप्त गर्छ। अर्को चाहिँ उसको चाहिँ नेपालमा फेला पर्यो होइन, उसको बाबुआमा चाहिँ ठेगाना लागेको छैन, पत्ता लागेको छैन भनेदेखि त्यसले पनि वंशजको नागरिकता प्राप्त गर्यो। अर्को के भनेको भनेदेखि 2072 असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता, र त्यसभन्दा पछि त जन्मको आधारको नागरिकता भन्ने कुरो छँदै छैन होइन। यो यहाँले बुझ्नुहुन्छ नि यो कुरो त फेरि किन लेखेको भनेदेखि 2072 असोज 3 गते भनेको यो संविधान जारी भइसकेपछि जन्मको भन्ने त यो छैन, यो पछि हटाइयो होइन, यो हटाइयो भनेको होइन। तर यहाँ के लेखेको भनेदेखि यो पछि हटाइएको भए तापनि योभन्दा पहिले नै के यो संविधान जारी हुनुभन्दा अगाडि कसैले जन्मको आधारमा नेपालको नागरिकता लिइसकेको छ भनेदेखि उनीहरूको सन्तानको चाहिँ अब आमा बाबु दुवै नेपाली नागरिक छन् भनेदेखि तिनीहरूले पनि के गर्छन् भनेदेखि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छन्, त्यो अधिकार राख्छन्। अर्को चाहिँ नेपालको नागरिक आमाबाट, आमा चाहिँ नेपाली नागरिक हो तर बाउ चाहिँ ठेगाना लागेको छैन, पत्ता लागेको छैन भनेदेखि त्यो बेला पनि त्यो व्यक्तिले के हुन्छ भनेदेखि वंशजको नागरिकता प्राप्त गर्छ। यहाँनिर फेरि त्यो यदि बाउ, अघि मैले भने पछाडिको देखाएन, तर उसको बाउ चाहिँ विदेशी नागरिक हो भनेदेखि उसले चाहिँ वंशजको पाउँदैन, बाउको पहिचान हुन नसकेको। तर यहाँले बुझ्नुहुन्छ, मैले धेरै लेखेन, तर बाबु जुन छ विदेशी हो भनेदेखि चाहिँ उसले यो पाउँदैन, अङ्गीकृत पाउँछ। बाउ विदेशी भएमा के पाउँछ भनेदेखि अङ्गीकृत पाउने, उसले अङ्गीकृत पाउँछ। बरु त्यहाँ एउटा रमाइलो कुरा के गरेको छ भनेदेखि तर यसले चाहिँ नागरिकता लिने समयमा चाहिँ बाबु र आमाले दुवैले चाहिँ नेपाली नागरिकता नै प्राप्त गरिसकेका छन् भनेदेखि त्यति बेला फेरि वंशजको आधारमा नागरिकता प्राप्त गर्छ भन्ने कुरो छ। यो अलिक घुमाउरो छ साथीहरू। यी चारवटा कुरा चाहिँ यहाँहरूले पछाडिको पार्ट चाहिँ बरु नलेख्न सक्नुहुन्छ। कस्ता कस्ता व्यक्तिहरूले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छन् भनेको बेला यो संविधानबाट र ऐनबाट भएको कुरा मिलाउँदाखेरि देखेका यी चारवटा बुँदाहरू हुन्। यी चारवटा बुँदाहरू चाहिँ यहाँहरूले कण्ठ गर्नुपर्ने छ है। कन्फ्युजन भएर लास्टमा सोध्नु होला। यहाँहरूको किताबमा धेरैले के गर्नुभएको हुन्छ, सर मेरो किताबमा त के भन्नुभयो थियो अलिकति फरक छ, यस्तो छ के हो भन्नुभएको छ। यसमा चाहिँ यहाँहरूलाई यो पछाडिको अलिकति यो गाह्रो हुनसक्छ। यी चारवटा कुराहरू यहाँले चाहिँ, यो चारवटा कुराहरू यहाँले अब नोट गर्नु होला होइन। अहिले नै क्लासै भएको बेला नोट गर्नु पर्दैन, यो पछि मैले नोट पनि दिएको हुन्छु, त्यो नोट गरेर राख्ने हो। भनेको वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भनेको यी चारवटा चाहिँ तरिका हुन् होइन, अथवा यी चार किसिमका व्यक्तिहरूले वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गर्छन्। यो यहाँहरूले पहिलो चरणमा कण्ठ गर्नु पर्यो। मलाई लाग्छ यहाँले कण्ठ गर्नु पनि भयो होला। त्यसपछि पछाडिको के भनेको यसैको व्याख्या के तर तर भनेर स्पष्टीकरण अलिकति लामो बनायो। यो चाहिँ अब वंशजको आधारमा भनेको बेला चाहिँ यो चाहिँ नलेख्न सक्नुहुन्छ। यसले के भनेको भनेदेखि तर बाउ चाहिँ विदेशी नागरिक हो भनेदेखि त उसले नेपाली अङ्गीकृत पाउँछ होइन, वंशज पाउने कुरो भएन। तर अब उसले नागरिकता लिने बेलासम्म चाहिँ बाउ पनि आमा पनि नेपाली नागरिक भइसकेको रहेछ भनेदेखि त्यति बेला उसले वंशजको पाउँछ भनेको क्या। अहिले ऐनमा पनि हामी हेरौँला। यति कुरा गरेको साथी क्लियर छैन र क्लियर हुनुपर्ने अब त यति त बुझ्ने गर्नुपर्छ यहाँहरूले। खालि यो पुरै हुबहु सार्ने मात्रै भन्दा पनि अलिअलि आफूले पनि यो यति बुझ्ने क्षमता चाहिँ राख्नु पर्यो। साथी क्लियर छ कि के बोल्नुपर्ने छ? एकछिन म यो अङ्गीकृत पनि सकौँ त्यसपछि बोल्नलाई। त्यसपछि अङ्गीकृत नागरिकताको प्राप्तिमा गएँ म पहिला। अङ्गीकृत नेपाली नागरिकताको सन्दर्भमा यहाँले के बुझ्नु पर्यो भनेदेखि नागरिकता ऐन 2063 को दफा 5 मा यस सम्बन्धी उल्लेख गरिएको छ। नेपालमा निम्न अनुसार चार किसिमको अङ्गीकृत नेपाली नागरिकताको व्यवस्था रहेको छ भनेर मैले अघि कुरा गरेको थिएँ नि। हो, चार किसिमको अङ्गीकृत नागरिकताको व्यवस्था रहेछ। ती चार किसिमको कुन कुन हुन् भन्ने कुरो चाहिँ यहाँले जान्नु पर्यो। पहिला नेपाली नागरिकसँग यहाँहरूलाई एकछिनमा बोल्नुलाई म सर यति सकौँ, त्यसपछि यहाँहरूको कुरा सुन्नुलाई कन्फ्युजन भयो भनेदेखि एउटा चाहिँ यो सजिलो भयो। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले वैवाहिक अङ्गीकृत पाउँछन्। एउटा चाहिँ हाम्रो अङ्गीकृतभित्र पर्ने रहेछ, वैवाहिक अङ्गीकृत रहेछ। सबभन्दा धेरै नागरिकता त प्राप्त गर्ने व्यक्ति नेपालमा यिनै होलान् होइन, अङ्गीकृत मध्येमा क्या वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्छन्। दोस्रो के हुँदो रहेछ भने अहिले हामीले माथि भर्खरै पढ्यौँ, विदेशीसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएका छोराछोरीको हकमा चाहिँ स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भनेदेखि उसलाई के गरिन्छ भनेदेखि अङ्गीकृत नागरिकता दिइन्छ। यसलाई छोटो लेख्ने हो भनेदेखि के हो भनेदेखि विदेशीसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको सन्तान चाहिँ यदि नेपालमै निरन्तर बसिराखेको छ भनेदेखि त्यसलाई के गरिन्छ भनेदेखि अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। दुई किसिमको अङ्गीकृतको कुरा गर्यो। अब तेस्रो के रहेछ भनेदेखि है, यो प्रक्रियामा म गएन। तेस्रो चाहिँ के हो भनेदेखि देखाएको शर्त र अवस्था पुरा गरिसकेका विदेशी नागरिक मध्ये यहाँ भनेको थियो नि दर्शनशास्त्र, कला, साहित्य, विश्व शान्ति, मानव कल्याण वा नेपालको आर्थिक वा सामाजिक उन्नतिमा विशेष योगदान पुर्याएको वा पुर्याउन सक्ने पनि मनासिब आधारमा नेपाल सरकारले ठहर्याएको व्यक्तिलाई तोकिए बमोजिम। तोकिए बमोजिम भनेको यसले के भनेको भनेदेखि यहाँ जहाँ जहाँ तोकिए बमोजिम लेखेको हुन्छ नि, यसको विधि चाहिँ है, यसको विधि चाहिँ नियमावलीमा लेखेको हुन्छ भनेको के, विधि चाहिँ नियमावलीमा उल्लेख भएको हुन्छ, नियमावलीमा छ हो सो अनुसार भनेको के तोकिए बमोजिम। जहाँ पनि ऐनमा तोकिए बमोजिम भन्यो भनेदेखि त्यसको नियमावलीले तोकिए बमोजिम भनेको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भने यी चाहिँ साह्रै महत्त्वपूर्ण। यहाँहरूलाई 5 नम्बरमा आउने क्वेसन चाहिँ यही हो, होइन, यही हो बढी आउने चाहिँ भनेको कस्तो चाहिँ यो शर्त र अवस्था पुरा गरेको विदेशी नागरिकलाई चाहिँ हामी यो अङ्गीकृत नेपाली नागरिकता दिन्छौँ भनेर अगाडिको भन्दा बाहेक के यो 5 नम्बरमा सोध्ने धेरै गरेको क्वेसन हो। एउटा त के रहेछ भनेदेखि यहाँ यो फर्स्ट पेपरमा सोध्छ है फेरि, नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न र लेख्न जानेको भनेको एउटा शर्त के हुनु पर्यो भनेदेखि यो भनेको शुद्ध नेपालीसँग बिहे पनि नगरेको है, नेपाली आमाबाट पनि नजन्मेको प्योर विदेशीलाई है दिने नागरिकता हो। यो अनुसारले धेरै जसो त अब भारतीयहरूले लगेका छन् होइन। यी चाहिँ अवस्था पुरा गरेको एउटा चाहिँ नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न र लेख्न जानेको हुनु पर्यो, एउटा यो कुरा चाहिँ यहाँले याद गर्न पर्यो। अर्को नेपालमा कुनै फेरि व्यवसाय गरी बसेकोलाई दिने हो, त्यत्तिकै चाहिँ घुम्न आएकोलाई दिने कुरा होइन, यहाँ केही व्यवसाय चाहिँ गरी बसेको हुनु पर्यो। अन्य मुलुकको नागरिकता त्यागेको र त्याग्ने घोषणा गरेको भनेको यहाँको नागरिकता लिनको लागि ऊ चाहे त्यो अमेरिकन होस् चाहे चाहिँ अब भारतीय होस्, उसले त्यहाँको नागरिकता चाहिँ त्यागेको भए पनि त्यागेको निश्चय ल्याउनु पर्यो अथवा त्याग्ने घोषणा गरेको हुनु पर्यो। अर्को र महत्त्वपूर्ण कुरा चाहिँ यहाँलाई फर्स्ट पेपर पनि आउने कुरा के हो भनेदेखि कम्तीमा 15 वर्षसम्म नेपालमा बसोबास गरेको हुनु पर्यो है, नेपालमा कम्तीमा 15 वर्ष बसोबास गरेको हुनु पर्यो। यो चाहिँ स्थानीय तहले सिफारिस गर्ने हो, फलाना व्यक्ति चाहिँ यति वर्षदेखि यहाँ बसोबास गरेको छ भनेर प्रमाणित गर्यो भनेदेखि त्यसको आधारमा के हो भनेदेखि यो दिने हो। अर्को चाहिँ नेपाली नागरिकलाई अङ्गीकृत नागरिकता दिने कानुनी व्यवस्था वा प्रचलन भएको मुलुकको नागरिक भएको हुनु पर्यो, जुनसुकैलाई पनि नदिने रहेछ। नेपाली नागरिकलाई पनि त्यो मुलुकले यदि साँच्चीकै नागरिकता दिन्छ भनेदेखि त्यसको त्यो देशको नागरिकलाई हामीले दिने कुरो रहेछ। अर्को असल चालचलन भएको र मानसिक रूपले स्वस्थ भएको, मानसिक रूपले स्वस्थ नभएको व्यक्तिलाई किन दिन्छौँ हामी? मानसिक रूपले स्वस्थ भएको व्यक्तिलाई हामी के गर्छौँ भनेदेखि यो नागरिकता दिन्छौँ। 1 2 3 4 5 6 7, यो 7वटा त यहाँहरूले कण्ठै गर्नुपर्ने कुरा हो साथीहरू होइन। यहाँहरूलाई परीक्षामा चाहिँ यो अरू पनि कुरा त गर्यो, यसमा के भन्यो भनेदेखि यो विदेशी नागरिक भन्यो, यो विदेशीलाई नै दिने भनेको है। नागरिक मध्ये यसलाई हुबहु विज्ञान, दर्शनशास्त्र, कला, साहित्य, विश्व शान्ति, मानव कल्याण र नेपालको औद्योगिक, आर्थिक र सामाजिक उन्नतिमा विशेष योगदान पुर्याएको, पुर्याउन सक्ने भनेर चाहिँ यो चाहिँ हुबहु कण्ठ नगर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ होइन। यसको सार मात्रै खिच्नु भए पनि हुन्छ, अथवा यो कुरा प्रश्नमै भनिदिन सक्छ क्या, कस्तो शर्त र अवस्था पुरा गरेका चाहिँ विदेशी नागरिकलाई चाहिँ नेपालको यो अङ्गीकृत नागरिकता दिन सक्ने व्यवस्था छ भन्यो भनेदेखि चाहिँ यहाँहरूले यी 7वटा कुराहरू जान्नु पर्यो। हुन त 5 नम्बरमा 7वटा पनि सोध्न सक्ने भयो, गाह्रो छैन, यहाँहरूले एकचोटि कण्ठ गर्न सक्नुहुन्छ, कण्ठ त गर्नै पर्छ होला यो चाहिँ, त्यसै सक्नुहुन्न होला। एउटा चाहिँ नेपाली अथवा भने नेपाली अथवा नेपालमा प्रचलित कुनै भाषा चाहिँ बोल्न पनि जानेको हुनु पर्यो, लेख्न पनि जानेको हुनु पर्यो, नेपालमा केही व्यवसाय गरी बसेको हुनु पर्यो। अर्को चाहिँ अन्य मुलुकको नागरिकता चाहिँ त्यागेको हुनु पर्यो। अनि अर्को चाहिँ मुख्य कुरो चाहिँ यो महत्त्वपूर्ण हो, 15 वर्षसम्म नेपालमा चाहिँ बसोबास गरेको हुनु पर्यो भनेको आज आउने बित्तिकै होइन, आजको भोलि दिने कुरा भनेको होइन, 15 वर्षसम्म नेपालमा बसेर केही काम गर्यो भनेदेखि यहाँको भाषा जान्यो भने दिने कुरा गरेको। अर्को चाहिँ नेपाललाई पनि चाहिँ नेपालीलाई पनि उसको देशले नागरिकता दिने व्यवस्था भएको हुनु पर्यो। अर्को चाहिँ लास्टको दुईवटा त अब यहाँहरूले आफै पनि लेख्न सक्नुहुन्छ। यो चालचलनै खराब भएकोलाई त अब यो फेरि यो दिन सकिनेछ भने यो बाध्यकारी होइन, सकिनेछ भनेको यो के हो भनेदेखि बुझ्नुहुन्छ यहाँहरूले है। प्रदान गर्न सकिनेछ भनेको यो चाहिँ नेपाल सरकारले मात्रै दिने हो, फेरि यो जिल्ला प्रशासन कार्यालयले दिने पनि होइन होइन। यो चाहिँ दिनै पर्छ भन्ने छैन, दिन सकिनेछ भनेको छ। र यहाँहरूको जानकारीको लागि पछिल्लो लामो समयदेखि नेपालले यो नागरिकता दिएको छैन, अहिले रोक्का जस्तै छ यो चाहिँ, अनि यो नागरिकता चाहिँ वितरण गर्ने गरिएको छैन है। तर योभन्दा अगाडि चाहिँ धेरै नागरिकहरूलाई यो नागरिकता दिएको छ होइन। यहाँहरूले उदाहरण पनि भन्न सक्नुहुन्छ यस्तो नागरिकताको। अर्को चाहिँ मानसिक रूपले स्वस्थ भएकोलाई दिने हो, विदेशीलाई हामी किन दिन्छौँ र त्यसै हो। यी चाहिँ 7वटा अवस्था पुरा गरेका, 7वटा शर्त र अवस्था पुरा गरेका विदेशी नागरिकलाई चाहिँ हामी के गर्छौँ भनेदेखि अङ्गीकृत नेपाली नागरिकता दिन्छौँ। अब अर्को कुरा मैले चौथो कुरामा गएँ। अङ्गीकृत नागरिकताको अर्को प्रकार के हो भनेदेखि अङ्गीकृत नागरिकता नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिको सन्तान मध्ये निजले सो नागरिकता प्राप्त गर्नुभन्दा पहिले जन्मेका सन्तानले पनि के हुन्छ भनेदेखि अङ्गीकृत नागरिकता पाउँछन् भनेर बुझ्नु हो। यसले के गरेको भनेदेखि जस्तो क भन्ने व्यक्तिले चाहिँ के हो भनेदेखि अहिले उसले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्यो, यो नागरिकता प्राप्त गरिसकेपछि जन्मेकोले त वंशज पाइ नै हाले होइन। कसैको जन्म हुँदा उसको बाबु आमासँग चाहिँ नेपाली नागरिकता भएपछि त उसले वंशज पाउने भयो। तर मानव कसैले चाहिँ 2055 सालमा अथवा 2000 भनौँ 82 सालमा अङ्गीकृत नागरिकता पायो भनेदेखि है, योभन्दा अगाडि जन्मिएका चाहिँ छोराछोरीले चाहिँ के पाउने भयो भनेदेखि अङ्गीकृत नागरिकता पाउने भए। योभन्दा पछाडि जन्मेकोले के हो भनेदेखि योभन्दा पछाडि जन्मेकोले त योभन्दा पछाडि जन्मिनेले त वंशजै पाउने भए। जस्तो गत साल होला धेरै एकदम इस्यु उठेको थियो नि यो कान्तिपुरको है, त्यति बेला ऊ होला होइन, ओनर चाहिँ कैलाश रुयाको नागरिकताको कुरा होला। उसको चाहिँ दाजुभाइको एउटाको चाहिँ अङ्गीकृत नागरिकता भयो, अर्कोको चाहिँ वंशज भयो, यस्तो कसरी हुन्छ, यो नागरिकता चाहिँ गलत छ भन्ने कुरा थियो नि। तर त्यो हुनसक्छ है, एउटै बाबुको सन्तानहरू पनि कसैको चाहिँ अङ्गीकृत पनि हुनसक्छ, कसैको के हुनसक्छ भनेदेखि कसैको चाहिँ वंशज पनि हुनसक्छ। बुझ्नु भएको छ नि यहाँहरूले त है। कसैले यसमा केही भन्नुहुन्छ? मैले बोल्न दिउँ। मैले यहाँहरूलाई अङ्गीकृतको चार अरू त वंश त बुझ्नुहुन्थ्यो, अङ्गीकृतको चार थरी नागरिकताको कुरा गरेँ होइन। एउटा त सहिलो छ, एउटा त के रहेछ भनेदेखि अङ्गीकृतको सन्दर्भमा वैवाहिक अङ्गीकृत भइ नै हाल्यो, त्यो सही रहेछ। अर्को विदेशीसँग विवाह गरेको, नेपाली महिलाबाट चाहिँ जन्मिएको सन्तान जो नेपालमै बसिराखेको छ भनेदेखि त्यसलाई दिने सजिलै भयो। अर्को चाहिँ भने निश्चित चाहिँ शर्त र अवस्था पुरा गरेको विदेशीलाई चाहिँ हामी के गर्छौँ भनेदेखि त्यो 7वटा शर्त रहेछन्, त्यसलाई अङ्गीकृत नागरिकता दिन्छौँ। र अर्को भनेको के गर्यो भनेदेखि कसैले अहिले अङ्गीकृत नागरिकता प्राप्त गर्यो, अङ्गीकृत नागरिकता प्राप्त गर्नुभन्दा पहिल्यै जन्मेका छोराछोरीलाई के गरिँदो रहेछ भनेदेखि अङ्गीकृत नागरिकता दिँदो रहेछ। तर त्यो नागरिकता प्राप्त गरिसकेपछि चाहिँ उसले वंश चाहिँ पाइहाल्छ होइन, तर त्योभन्दा पहिले जन्मेकोले के हुन्छ भनेदेखि अङ्गीकृत पाउँछ। यसरी मैले अङ्गीकृतको चारवटा कुरा गरेँ। अहिले यहाँहरूलाई के कन्फ्युजन छ? कन्फ्युजन छ, कसैले हात उठाउनु भएको छ? दिवान राईलाई सोधौँ, महेन्द्रलाई मैले एकछिन बोल्न दिएँ है, सबैलाई पनि बोल्न दिने दिउँला कोही यहाँहरू इच्छुक हुनुहुन्छ भनेदेखि। मैले पछाडिको कुरा गरेँ, बुझ्नुभयो कि बुझ्नु भएन?
अँ सर,
अङ्गीकृत चारवटा किसिमको।
यो बुझ्नु त बुझेँ कि सर, अनि तर यो नेपालको संविधानको धारा 11 को उपधारा 2 को यो खमा चाहिँ के लेखेको रहेछ भनेपछि कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने वंशजको आधारमा नागरिकता दिने भनेर लेखेको रहेछ है सर।
हजुर
अनि बाबु वा आमा भने चाहिँ कुनै एउटा नेपाली नागरिक भनेको छ सर है। अनि त्यसपछि ठ्याक्कै तल त्यसको उपधारा ठ्याक्कै 3 मा चाहिँ फेरि के भनेको छ र, बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको, अनि र भनेको चाहिँ दुइटै हुनु पर्यो है सर। अनि वा भनेपछि मध्ये कुनै एउटा भयो नि भयो है सर।
हो हो। यसमा चाहिँ बढी यहाँले के कुरा ख्याल गर्नु पर्यो भनेदेखि संविधानमा अलिकति त्यो क्लियर लेखेको छैन होइन। नागरिकता दिँदाखेरि होइन, नागरिकता दिने अधिकारीहरूले चाहिँ ऐनमा, नागरिकता ऐनमा भएको कुरा हेर्ने हुन् होइन, डिटेलमा त्यसमा लेखिएको हुन्छ। त्यसो भएको हुनाले मैले यहाँ चाहिँ संविधान र ऐनको दुईटा मिसाएको छु। यहाँले लेख्नुपर्ने चाहिँ बढी ऐनमा डिटेलमा खुलाएको हुन्छ कि ऐन अनुसार नागरिकता दिइन्छ संविधान।
तर कसैले भोलिको दिनमा गलत प्रयोग गर्न खोज्यो भने अनि यही कुरालाई लिएपछि त संविधानभन्दा माथि त ऐन हुँदैन नि, ऐन त स्वतः बदर हुन्छ नि, होइन र सर?
हजुर हो, संविधानभन्दा माथि हुँदैन। त्यो भएको हुनाले कहिलेकाहीँ त्यो अदालतमा गए भनेदेखि चाहिँ संविधानभन्दा फरक किसिमले गरिएको रहेछ भनेदेखि चाहिँ अब त्यो बदर हुन्छ। तर यहाँ चाहिँ के हो भनेदेखि संविधान मैले यहाँ राखेन, ठिक छ। अहिले अरू पनि केही कन्फ्युजन छ भने अहिले मैले यहाँलाई भन्न खोजेको चारवटा अङ्गीकृत चारवटाको मैले कुरा गरेको थिएँ नि, त्यो कुरो त क्लियर छ नि। यहाँले कण्ठ पनि गर्नु, कण्ठ के गर्नु पर्यो भनेदेखि एउटा त्यो सातवटा अवस्था कण्ठ गर्नु पर्यो, अरू त यहाँले मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ होइन। सातवटा जो मैले भने यो तोकिएको शर्त र अवस्था पुरा गरेको विदेशी नागरिकलाई चाहिँ यो अङ्गीकृत नागरिकता दिने भन्ने सातवटा कुरा गरेँ नि। 15 वर्षमा नेपालमा चाहिँ बसोबास गरेको, नेपाली अथवा नेपालमा बोलिने कुनै मातृभाषा बोल्न लेख्न जानेको कुरा, असल चालचलन भएको, त्यो जुन कुरा गरेँ नि त्यो कण्ठ गर्नु पर्यो। अरू त मलाई लाग्छ यहाँहरूले अरू केही साथीले बोल्न चाहनुहुन्छ कि अगाडितिर जाउँ? मैले यहाँहरूलाई एकछिन ल एकछिन सर यो सकौँ भन्नुभएको छ, म त्यो अगाडितिर बढेँ है। यो अङ्गीकृत नागरिकताको कुरा एकचोटि फेरि एकैचोटि अहिले लास्टमा चाहिँ हामी यहाँहरूको आवाज सुनौँला। त्यसपछि अङ्गीकृत नागरिकता के भनिहाल्यो भनेदेखि हुने भइहाल्यो। उपरोक्त अनुसार अङ्गीकृत नेपाली नागरिकता पाउने व्यक्तिलाई चाहिँ तोकिए बमोजिमको ढाँचामा शपथ ग्रहण गराएर मात्रै अङ्गीकृत नागरिकता प्रदान गरिन्छ भनेको यो त बुझिहाल्नुहुन्छ। अङ्गीकृत भनेको विदेशीलाई नै दिने हो होइन, अङ्गीकृत भनेको विदेशीलाई नै दिने हो। विदेशीलाई दिने भएको हुनाले शपथ गराएर मात्रै दिन्छ भन्ने कुरो यो सामान्य कुरा भयो, सक्नुहुन्छ। अर्को चाहिँ यहाँलाई सम्मानार्थ नेपालको नागरिकताको कुरा गरेँ मैले। नेपाल सरकारले अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिलाई सम्मानार्थ नेपालको नागरिकता प्रदान गर्न सक्ने व्यवस्था रहेको छ। हालसम्म निम्न व्यक्तिहरूलाई यस्तो नागरिकता दिइएको छ। केही साथीले भन्न सक्नुहुन्छ, यो च्याटबाटै भन्न सक्नुहुन्छ, हालसम्म को कोलाई यस्तो सम्मानार्थ नेपाली नागरिकता दिएको छ भन्ने कुरा च्याटबाट भन्नुहुन्छ कि बोल्नुहुन्छ? ल एक लास्टमा चाहिँ आवाज सहित नै भन्नु होला। अहिले यहाँले च्याटबाट भन्नुभएको छ, च्याटबाट भन्नुभएको छ, ठिकै छ, हात उठाउनु भएको छ क्या। एकैचोटि यहाँलाई म गर्ने गरौँला है, बोल्नु दिँदा। अब एउटा कुरो यहाँले के बुझ्नु होला भनेदेखि यो सम्मानार्थ नागरिकता भनेको त्यो एक्सेप्सनल हो, सबैलाई दिने होइन होइन। अहिलेसम्म दिएको भनेकै 4-5 जनालाई मात्रै, 4 जनालाई दिएको हो होइन। त्यसो भएको हुनाले यो भनेको चाहिँ यो नागरिकता प्राप्त गर्ने व्यक्तिहरू धेरै हुने होइन, यिनीहरूलाई धेरै अधिकार पनि हुने होइन, यो सम्मान गरेर दिएको नागरिकता हो होइन। जस्तो अहिलेसम्म चाहिँ यो भूगोलविद टोनी हेगन स्विजरल्यान्डको चाहिँ यो किन दिएको भन्ने कुरा पनि यहाँहरूले यो पनि जान्नुभएको छ, मैले पछाडितिर एउटा स्लाइडमा लेखेको छु। यो भूगोलविद टोनी हेगनलाई चाहिँ 1975मा चाहिँ नागरिकता दिएको थियो। पर्वतारोही एडवर्ड हिलारीलाई चाहिँ न्युजिल्यान्डको जो थिए यो सगरमाथा आरोही होइन, उसलाई चाहिँ हामीले 2003 सालमा चाहिँ यो एडवर्ड हिलारीलाई यस्तो नागरिकता दिएको थियो। अब कोलिन फिलिप स्मिथ भन्ने पुतली बाजे भन्ने चाहिँ अमेरिकाको लागि चाहिँ सन् 2019मा यो नागरिकता दिएको थियो। पर्वतारोही दक्षिण कोरियाको उम हङ गिललाई चाहिँ यो नागरिकता दिएको थियो होइन। यो तरिकाले यहाँहरूलाई यो नागरिकता जो दिएको छ, सम्मानार्थ नागरिकता दिने भनेको सीमित व्यक्तिलाई दिने हो होइन। यो भनेको एकदम आम रूपमा यसको धेरै चाहिँ जान्नु पनि परेन। यो नागरिकता प्राप्त गरेको व्यक्ति पनि यो अरू जस्तो गरेर चाहिँ यो राजनीतिक अधिकारका कुरा, अरू अरू अधिकारका कुरा यसमा पनि हुँदैन। यिनीहरूले त्यो अधिकार खोज्दैन पनि, अधिकार पाउँदैनन् पनि है। र यो चाहिँ अपवाद स्वरूप चाहिँ हामीले हाम्रो संविधानमा भएको व्यवस्था चाहिँ हो होइन। अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिलाई चाहिँ सम्मानार्थ नेपालको जो नागरिकता दिने चाहिँ व्यवस्था गरिएको छ। हालसम्म निम्न व्यक्तिहरूलाई यो नागरिकता दिएको छ भन्ने त्यो फर्स्ट पेपरमा चाहिने हो यहाँहरूले होइन। योभन्दा पछि के अरूलाई पनि थप दिएको छ, यहाँहरूलाई केही छ इन्फर्मेसन छ भने एकचोटि कमेन्ट गर्नु छ। कहिले काहीँ मभन्दा पनि यहाँहरू बढी कमेन्ट के अरे यो अपडेट हुन पनि सक्नुहुन्छ। ओमले यहाँ जान्नुभयो, यही कुरा गर्नुभएको रहेछ। यो फर्स्ट पेपरमा आउँछ होइन। यी चारजना व्यक्तिहरूलाई के गरिएको छ भनेदेखि यो सम्मानार्थ नागरिकता प्रदान गरिएको छ। यो कुरो सकियो। र यहाँहरूलाई सबभन्दा आउने यसपटकको क्वेसन के हो भनेदेखि साथीहरू, अघि हामीले गऱ्यौँ, पोहोर सालै आइसक्यो र यो गैर आवासीय नेपाली नागरिकताको जो हामीले कुरा गरेका छौँ, गैर आवासीय नेपाली नागरिकताको कुरा यो कस्ता व्यक्तिलाई दिइन्छ अनि त्यसपछि यो प्राप्त गर्ने अलिकति छेक्यो है, छेकिएको हुनाले मैले यो एकछिन भिडियो बन्द गरिदिएँ। यो गैर आवासीय नेपाली नागरिकताको कुरो चाहिँ संविधानमा पनि केही कुरा गरेको छ। यहाँ चाहिँ गैर आवासीय नेपाली नागरिकताको ए माथि गरेको रहेछ भनेदेखि अलिक सानो देखियो होला साथीहरू, पेजमा भएको साथीहरूलाई, भित्रको साथीहरूले त जुम गर्न सक्नुहुन्छ होइन। यो के हो भनेदेखि विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन को सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको भनेको सार्कको लागि होइन, सार्कभन्दा बाहिर चाहिँ बाहिर बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु आमा बाजे बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी भन्ने के भनिदियो भनेदेखि राजनीतिक छैन यसमा होइन। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ। यो फर्स्ट पेपरमा आउला यो पार्ट चाहिँ होइन, कुन कुन अधिकार प्रयोग गर्न पाउँछ र त्यसपछि सार्क मुलुकभन्दा बाहिर बसेको हुनुपर्छ भन्ने कुरो। उपदफा 1 बमोजिम गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले देखाएका कागजात संलग्न राखी तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्छ भनेको छ भने के के कुरा संलग्न राख्नुपर्छ भन्ने कुरो यो पनि महत्त्वपूर्ण है साथीहरू। यो लिने प्रक्रिया सम्बन्धमा चाहिँ यसरी आउँछ। अहिले म ऐनबाट पनि देखाउँला एकचोटि। एउटा के गर्नु पर्दो रहेछ भनेदेखि उसले निज निवेदन दिने व्यक्ति वा निजको बाबु आमा बाजे बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण भनेको यहाँले बुझ्नुहुन्छ। गैर आवासीय नेपाली नागरिक भनेको चाहिँ पहिले नेपाली ऊ अथवा उसको पुर्खा चाहिँ नेपाली नागरिक थिए, अहिले चाहिँ उसले विदेशी मुलुकको नागरिकता लिएको छ र सार्क मुलुक बाहेक अरू मुलुकमा चाहिँ स्थायी रूपमा बसोबास गरेको छ भनेदेखि त्यस्तो व्यक्तिलाई के गरिन्छ भनेदेखि यो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने हो। त्यो एउटा कन्डिसन त त्यही दिएको भने यसको लिने चाहिँ प्रक्रिया के रहेछ भनेदेखि निवेदन दिने व्यक्ति वा निजका बाबु वा आमा बाजे बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण भनेको व्यक्ति आफै भए पनि भयो, पहिला चाहिँ नेपाली नागरिक भएको कुरा, उसको बाउ भए पनि भयो, आमा भए पनि भयो, बाजे भए पनि भयो, बजै भए पनि भयो, नेपालको नागरिक रहेको चाहिँ प्रमाण चाहिँ अहिले नहुन सक्छन् है। पहिले चाहिँ नेपालको नागरिक रहेको चाहिँ प्रमाण चाहिँ त्यो पेस गर्न पर्यो एउटा। अर्को चाहिँ सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण है। या कसैले चाहिँ पहिले नेपालको नागरिकता लिइसकेको छ भनेदेखि त्यो नागरिकता चाहिँ त्याग गर्नु पर्यो। नेपाली नागरिकता त्याग नगरेसम्म त उसको वंशज भइ नै हाल्यो होइन। उसले गैर आवासीय नेपाली नागरिकता लिनको लागि त्यो त्याग गरेको प्रमाण हुनु पर्यो। विदेशी मुलुकको नागरिकता भएको प्रमाण यो फेरि अनिवार्य भयो होइन, किनकि गैर आवासीय भनेको विदेशी मुलुकको नागरिकता लिएका व्यक्तिलाई दिने हो है। विदेशी मुलुकको नागरिकता लिएकालाई दिने भएको हुनाले विदेशी मुलुकको नागरिकता भएको प्रमाण पनि उसले पेस गर्न पर्यो। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको भनेको सार्कको लागि चाहिँ खोइ अब यो व्यवस्था गरेन भनेको सार्कभन्दा बाहिरको चाहिँ होइन यी 7वटा मुलुकभन्दा नेपाल त आफै भइहाल्यो, यी सार्कका 7वटा मुलुकभन्दा चाहिँ अरू कुनै देशमा चाहिँ बसोबास गरेको भन्ने एउटा के चाहियो भने त्यो प्रमाण चाहियो र नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता। यी 5वटा कुरा यहाँहरूले है, 5वटा कुरा चाहिँ कण्ठ पनि होला यहाँहरूलाई भन्ने ठान्छु मैले चाहिँ होइन, नभए पनि कण्ठ गर्नुपर्छ है। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नको लागि चाहिँ के के कागजात संलग्न हुनुपर्छ भन्छ, के के कुरा आवश्यक पर्छ भन्नेमा चाहिँ यहाँहरूले अलिक सानो देखिएको होला। एउटा कुरो त के रहेछ भनेदेखि तलमाथि पार्न सक्नुहुन्छ है, हुबहु चाहिँ साढे हुन्छ कि हुबहु चाहिँ यही चाहिन्छ भन्ने छैन होइन। मुख्य कुरा के हो भनेदेखि ऊ निवेदन दिने व्यक्तिको आफ्नो अथवा उसको बुवा आमा बाजे बजै साबिकमा चाहिँ नेपालको नागरिक रहेको प्रमाण केही पेश गर्न पर्यो एक नम्बरमा। उसले चाहिँ पहिले नेपालको नागरिकता लिएको रहेछ भनेदेखि त्यो नागरिकता त्याग गरेको प्रमाण पेश गर्न पर्यो र त्यसपछि गैर आवासीय भन्ने बित्तिकै त अरू देशको नागरिकता लिएको त हुनु पर्यो होइन, त्यो प्रमाण पेश गर्न पर्यो। त्यसपछि ऊ कहाँ बसोबास गरिराखेको छ भन्ने कुरा खुलाउनको लागि सार्क राष्ट्र बाहेक अरू राष्ट्रमा चाहिँ यी 7वटा राष्ट्र बाहेक अरू राष्ट्रमा बसोबास गरेको प्रमाण पेश गर्न पर्यो र नेपालको संविधान कानुनको पालना गर्छौँ भन्ने एउटा प्रतिबद्धता पत्र त्यो नियमावलीमा तयार गरिएको छ, त्यो पेश गर्न पर्यो। साबिकमा नेपालको नागरिकता लिई नागरिकताको प्रमाणपत्र फिर्ता नबुझाएको व्यक्तिले गैर आवासीय नेपाली नागरिकताको लागि उपदफा 2 बमोजिमको निवेदन दिँदा पहिले लिएको नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ भनेको छ। यही कुरा भइ नै हाल्यो है, पहिले लिएको नागरिकताको प्रमाणपत्र चाहिँ पनि बुझाउनु पर्यो। उपदफा 2 बमोजिम निवेदन प्राप्त भएपछि तोकिएको अधिकारी भनेको चाहिँ यो प्रमुख जिल्ला अधिकारी तोकिएको छ। आवश्यक सबुत प्रमाण बुझी निजीलाई तोकिए बमोजिम गैर आवासीय नेपाली नागरिकता प्रदान गर्नेछ। उपरोक्त अनुसार गैर आवासीय नेपाली नागरिकता पाउने व्यक्तिलाई तोकिए बमोजिम शपथ गराएर दिइन्छ, विदेशीलाई त शपथ गराएर दिने हो। यो तरिकाले एक्चुअली मैले यहाँलाई के गराएँ भनेदेखि यो नागरिकता, यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नको लागि संलग्न गर्नुपर्ने कागजातहरूको कुरा गरेँ होइन। यो अब भिडियो अन गर्दा पनि होला, एकचोटि हेर्नुलाई यो पनि यी 5वटा कुरा यहाँले कण्ठ गर्नुपर्ने छ। त्यसपछि यसमा अर्को जान्नुपर्ने के छ भनेदेखि यो नागरिकता प्राप्ति र समाप्तिका आधारहरू भनेर चाहिँ नागरिकता प्राप्ति र समाप्तिका आधारहरू पनि धेरै सोधेको क्वेसन चाहिँ यो हो साथीहरू है। नेपाली नागरिकता प्राप्ति र समाप्तिका आधारहरू यो बागमतीमा 10 नम्बरमा सोधेको थियो, अरू विभिन्न ठाउँमा सोध्यो। एकचोटि यहाँहरूलाई पनि सोध्न पाए हुन्थ्यो र अहिले पनि सोधेन, यहाँहरूलाई टाइम धेरै रहन्छ। र के ख्याल गर्नु होला भनेदेखि यो नागरिकता प्राप्ति र समाप्तिका आधारहरूमा यहाँहरूको किताबमा फरक उत्तर हुनसक्छ होइन, फरक भन्दा पनि यो गल्ती पनि हुनसक्छ र अलिकति सच्याउनु होला, केही फरक परेको रहेछ भनेदेखि यहाँहरूले हेर्नु होला किताबमा भएको। अब एकछिनमा चाहिँ बरु सोध्नु होला, यहाँले बोल्न सहित म बोल्न पनि दिउँला होइन, तर यो यहाँहरू अब यसमा कन्फ्युजनमा पर्नु भएन है, साह्रै महत्त्वपूर्ण हो यो चाहिँ। नागरिकता प्राप्तिका आधारहरू भनेको चाहिँ यहाँले बुझ्नु पर्यो। नागरिकता भनेपछि यहाँले अब हामीले जुनसुकै भए पनि भयो क्या, यहाँले छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ, यसलाई आफ्नो तरिका लेख्न सक्नुहुन्छ। एउटा वंशजको भयो, वंशजको प्राप्ति गर्ने आधारहरू के के हुन् भन्ने कुरा लेख्न सक्नुहुन्छ। अर्को चाहिँ वैवाहिक अङ्गीकृत होइन, वैवाहिक अङ्गीकृतको कुरा छ त्यो पनि लेख्न सक्नुहुन्छ। अर्को गैर आवासीय भन्ने पनि लेख्न सक्नुहुन्छ। यी सबै चाहिँ जो हामीले 4 किसिमको नागरिकताको कुरा गऱ्यौँ, यी नागरिकता प्राप्तिका आधारहरू यो मैले लेखेको होइन साथीहरू, परीक्षामा सोधेको क्वेसन हो यो। अब नागरिकता प्राप्ति र समाप्तिका आधारहरू लेख्नुहोस् भनेर 10 नम्बरमा सोधेको प्रश्न हो होइन। यहाँहरूसँग पनि किताब छ भनेदेखि हेर्नु होला, केही कन्फ्युजन भयो भने एकछिन सोध्नु होला। ठ्याक्कै यसको उत्तर चाहिँ करेक्ट उत्तर चाहिँ यहाँहरूको नहुन सक्छ, फरक उत्तर हुनसक्छ। फेरि धेरै साथीहरू के हुँदो रहेछ भनेदेखि यो आफूसँग भएको एउटा किताबमा चाहिँ उत्तर रहेछ भनेदेखि ओहो मेरो किताबमा त यो छ यही होला भन्ने होला होइन साथीहरू, त्यो हुँदैन है। यो लोकसेवा आयोगका किताबहरू चाहिँ के हुन्छ भनेदेखि किताब भन्नाले यो रेफरेन्स बुक हुन् होइन, एउटै व्यक्तिले सबै कुरो जानेका हुँदैनन् तर लेखिदिन्छन् कि यताको सारे उताको सारे गर्दाखेरि अलिकति गलत कुरा पनि हुन सक्छन्। केही फरक परेको छ भने एकछिनमा बोल्नु होला। एउटा के रहेछ भनेदेखि कुनै व्यक्तिको जन्म हुँदा निजको बाबु वा आमा नेपाली नागरिक भएमा हो यो आधार छ भनेदेखि उसले के हुन्छ भनेदेखि नागरिकता प्राप्त गर्न सक्छ भने यहाँ बुझ्नुहुन्छ। प्राप्तिका आधार भनेको के हो भनेदेखि उसले जुन नागरिकता पनि प्राप्त गर्नलाई आधार के के हुन् भनेको कि वंशज पनि होला, यसलाई छुट्याउन सक्नुहुन्छ अझै वंशजको नागरिकता प्राप्तिका आधारहरू, अङ्गीकृत नागरिकता प्राप्तिका आधारहरू, गैर आवासीय नेपाली नागरिकता प्राप्तिका आधारहरूमा छुट्याउनु भयो भने that is जुन भेरी एक्सिलेन्ट हुनेछ होइन। तर प्रश्न चाहिँ यहाँ 5 नम्बरमा सोधेको थियो। 5 नम्बरमा त्यसरी छुट्याउने भन्दा पनि एकमुष्ट लेखे पनि हुने भएको हुनाले मैले चाहिँ मिक्स गरेर चाहिँ एकमुष्ट लेखेँ। यसैलाई चाहिँ यहाँहरूले वंशजको नागरिकता प्राप्तिका आधारहरू यी हुन्, अङ्गीकृत नागरिकताको प्राप्तिका आधारहरू यी हुन्, सम्मानार्थ नागरिकता प्राप्तिका आधारहरू यी हुन् भनेर यसरी चाहिँ टुक्रा लेख्न पनि सक्नुहुन्छ, तर मैले एकमुष्ट लेखेँ। ठिक छ, यहाँहरूलाई म एकछिनमा बोल्न दिउँलाई, पहिले ठ्याक्क सकौँ। कुनै व्यक्तिको जन्म हुँदा निजको बाबु आमा नेपाली नागरिक भएमा भन्ने यो त वंशजकै आधार भइ नै हाल्यो। अर्को चाहिँ यो पनि वंशजकै भयो, पितृत्व र मातृत्वको ठेगाना नभएको कुनै व्यक्ति नेपालभित्र फेला परेको आधारले के हुन्छ भनेदेखि उसले पनि वंश एउटा नेपाली नागरिकता पाउँछ। अब विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेमा के भयो त, उसले पनि नेपालको नागरिकता पाउँछ, अङ्गीकृत पाउँछ, जुन भए पनि पायो नि। अर्को चाहिँ विदेशीसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको सन्तानले नेपालमा स्थायी रूपमा बसोबास गरेको र बाबुको देशको नागरिकता लिएको छैन भनेदेखि उसले पनि के हुन्छ भनेदेखि नागरिकता प्राप्त गर्न सक्छ। बाबु आमाले नेपालको नागरिकता प्राप्त गरेको अवस्थामा निजबाट नागरिकता लिनु पहिले जन्मिएको सन्तानले भने हामीले भर्खरै कुरा गऱ्यौँ हो, उसले पनि के हुन्छ भनेदेखि यो नागरिकता प्राप्त गर्न सक्छ, हुन त अङ्गीकृतै प्राप्त गर्छ। अर्को विज्ञान कलाको क्षेत्र डटर भनेको थिएँ नि मैले, क्षेत्रमा योगदान गरी तोकिएको शर्त र पुरा गरी नेपालमा बसोबास गरेका विदेशी नागरिकले समेत यो के हुन्छ भनेदेखि नेपाली नागरिकता प्राप्त गर्न सक्छ। तर यो अधिकार नभएर नेपाल सरकारको के हो, इच्छामा भर पर्छ भनेको थिएँ। यो भनेको के हो भनेदेखि इच्छामा भर पर्ने कुरा हो, दिनै पर्छ भन्ने छैन हो। यसरी मैले के गरेँ भनेदेखि नेपाली नागरिकता प्राप्तिका आधारहरू 5 नम्बरमा सोधेको थियो, यो मैले 5वटा बुँदा बनाएँ साथीहरू। यसैलाई मैले अघि पनि भने वंशजको नागरिकता प्राप्तिका आधारहरू यी हुन्, अङ्गीकृत नागरिकताका प्राप्तिका आधार यी हुन् भनेर त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अझ यसमा गैर आवासीयको पनि लेख्न सक्नुहुन्छ होइन, गैर आवासीयको पनि लेख्न सक्नुहुन्छ, त्यो समेत चाहिँ यहाँहरूले थप्न सक्नुहुन्छ। यसको उत्तर त्यो हो क्या, त्यसबाट प्रश्नको भार अनुसार यहाँहरूले लेख्न सिक्ने हो। अब अर्को चाहिँ समाप्तिको धेरैको चाहिँ यो प्राप्तिको आधारमा धेरैको मिलेको थियो साथीहरू। यो समाप्तिको आधारमा यहाँहरूसँग पनि किताब छ भनेदेखि एकछिन चेक गर्नु होला होइन। यसपटक त यहाँहरू के छ थाहा छैन, मैले पोहोर साल चाहिँ यो धेरैको चाहिँ यो उत्तर चाहिँ अलिकति गल्ती गल्ती थियो होइन। प्रश्नले एउटा सोधेको के के यो एकछिन त चार्ज फरक थियो। अब यहाँहरूको के छ किताबमा एकछिन बोल्नु होला, बरु मलाई भन्नु होला। तर यहाँले लेख्नुपर्ने यसमा उत्तर के हो भनेदेखि नेपाली नागरिकता समाप्तिका आधारहरू भनेको के अरे यो होइन, यो कहाँबाट अ आएछ। नागरिकता ऐन 2063 को दफा 10 मा नागरिकता समाप्तिका आधारहरू दिएको छ, जुन निम्न अनुसार छन् भनेर अलिकति त्यो साङ्केतिक रूपमा दिएको छ, त्यसलाई यसरी लेख्नुपर्छ। एउटा नेपाली नागरिकले स्वेच्छाले नेपाली नागरिकता त्याग गर्न सक्ने समाप्तिका आधार भन्यो नि, कति बेला तपाईँको भन्नुहोस् मेरो भन्नुहोस् कोही व्यक्तिको नागरिकता चाहिँ सकिन्छ भनेको के एउटा के रहेछ भनेदेखि नागरिकले स्वेच्छाले ल अब म नेपाली नागरिकता लिँदैन म अब भन्नु कोहीले त्याग गर्यो भनेदेखि चाहिँ त्याग गर्न सक्छ। एउटा चाहिँ समाप्तिको आधार एक नम्बर यो भयो, समाप्तिको आधार यो भयो। दोस्रो के हुँदो रहेछ भनेदेखि आफू खुसी विदेशी मुलुकको नागरिकता प्राप्त गरेमा हाम्रो कानुनले चाहिँ दुईटा नागरिकतालाई अनुमति दिँदैन। कोही व्यक्ति नेपाली नागरिकले पनि विदेशी मुलुकको नागरिकता लियो भनेदेखि चाहिँ उसको के हुन्छ भनेदेखि नेपाली नागरिकता स्वतः के हुन्छ त खारेज हुन्छ। यहाँले पोहोर साल सुन्नुभयो हाम्रो रवि लामिछानेको चाहिँ गृहमन्त्री भइराखेको बेला होइन, उहाँहरूले चाहिँ विदेशको नागरिकता लिनुभएको छ अमेरिकाको, तर चाहिँ त्यो लगेको कारणले गर्दा उहाँको नेपाली नागरिकता चाहिँ उहाँसँग थियो छ नि त, अमेरिकाको नागरिकता पनि भयो नेपालको पनि भयो, तर चाहिँ उताको लिएको कारणले गर्दा तपाईँको नेपाली नागरिकता स्वतः चाहिँ खारेज भएको हुन्छ, समाप्त भएको छ भन्ने किसिमले सर्वोच्च अदालतले फैसला गरेको थियो। हो, त्यसो भएको हुनाले कसैले विदेशी मुलुकको नागरिकता प्राप्त गर्यो भनेदेखि पनि नेपाली नागरिकता के हुन्छ भनेदेखि समाप्ति हुन्छ भन्ने कुरा भयो। र तेस्रो कुरो चाहिँ दोहोरो नागरिकता लिएमा पछिल्लो नागरिकता समाप्ति हुन्छ। कसैले दुईवटा नागरिकता लिएको छ, छानबिन गर्दाखेरि उसले दोहोरो नागरिकता लिएको पुष्टि भयो भने अगाडिको चाहिँ कायम हुन्छ, जो पछाडिको छ नागरिकता त्यो के हुन्छ भनेदेखि समाप्ति हुन्छ। अर्को चाहिँ कसैले झुट्टा विवरण पेश गरी नागरिकता लिएको रहेछ भनेदेखि छानबिन गर्दाखेरि त्यो कुरा ठहरियो भनेदेखि पनि त्यो नागरिकता के हुन्छ, समाप्त हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो, कुनै व्यक्तिलाई एकसाथ नेपालको र विदेशी मुलुकको नागरिकता प्राप्त हुने अवस्था भएमा त्यस्तो व्यक्तिले 16 वर्ष उमेर पुगेको 2 वर्षभित्र कुनै एक मुलुकको नागरिकता रोज्नुपर्छ। त्यसरी नागरिकता नरोजेको अवस्थामा सो म्याद नाघेपछि निजको नेपाली नागरिकताको नागरिकता कायम रहँदैन होइन। यो भनेको यसले बुझ्नुहुन्छ। कोही व्यक्तिले है, जस्तो यहाँहरूले चाहिँ अब कोही व्यक्तिले मानौँ कोही नेपाली नागरिक छ होइन, नेपाली नागरिक छ, नेपाली नागरिक यहाँ छ, उस नेपाली नागरिकै छ, अमेरिका गयो, अमेरिकामा गएर के गर्यो भनेदेखि उसले छोराछोरी चाहिँ त्यहीँ जन्मायो, त्यहीँ जन्माएपछि त्यहाँको कानुनले चाहिँ उताको नागरिकता पनि पाउने भयो र बाबुआमाले चाहिँ नेपाली नागरिकता त्याग गरेको छैन भनेदेखि उसले पनि के हुन्छ, नेपाली नागरिकता पाउने अधिकार राख्छ, तर उसले चाहिँ सधैँभरि त्यो अधिकार पाउँदैन। उसले हाम्रो कानुनले 16 वर्ष भएपछि उसलाई नागरिकता दिने हो, 2 वर्षसम्म पर्खन्छ क्या उसले।
18 वर्षको उमेरसम्म चाहिँ नेपालको नागरिकता चाहिँ रोज्नुपर्छ यदि लिने हो भनेदेखि। यदि रोजेन भनेदेखि त्यो म्याद नागेपछि उसले पनि नेपाली नागरिकता प्राप्त गर्ने अधिकार राख्दैन भनेको। यसरी चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो, यो 5 नम्बरको लागि सोधेको हो। नेपालको नागरिकता समाप्तिका आधारहरू भनेर मैले एकचोटि फेरि भने साह्रै महत्त्वपूर्ण क्वेसन हो यो। एउटा चाहिँ स्वेच्छाले कोहीले त्याग गर्यो भनेदेखि नि सक्यो है, 1 नम्बर। दोस्रो कुरो चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गर्यो कसैले भनेदेखि चाहिँ त्यसपछि पनि के भयो त, उसको नागरिकता के भयो भनेदेखि नागरिकता सकियो। बरु यहीँनिर एउटा इन्ट्रेस्टिङ कुरा साथीहरू, अहिले पनि धेरै चाहिँ नेपालीहरूले विदेशमा गएको छन् होइन, कोही अमेरिका अस्ट्रेलियाको त्यो नागरिकतै लिइसकेका छन् भनेदेखि है, उनीहरूले राख्न त अहिले नेपाली नागरिकता पनि राखेको होलान् है, त्यो नेपाली पनि राखेका छन्, उताको पनि राखेका छन्, किनभने अमेरिका अस्ट्रेलियामा त ड्युअल सिटिजनसिपको व्यवस्था छ, दुईवटा नागरिकता लिन पाइन्छ। तर हाम्रो कानुनले चाहिँ त्यो सुविधा दिन्न। उताको नागरिकता लिने बित्तिकै हाम्रो नागरिकता के हुन्छ भनेदेखि त्यो ढुस भयो कि। अब कसैले चाहिँ अमेरिकाको नागरिकता लिएकोले, अस्ट्रेलियाको नागरिकता लिएको व्यक्तिले, भारतीय नागरिकता लिएको व्यक्तिले नेपाली नागरिकता एकदम दुरुस्तै केही पनि चाहिँ यो फोहोर मैला नबनाएर नच्यातेर राखेको छ, मसँग नेपाली नागरिकता छ भनेर चाहिँ भन्दैमा पाइँदैन। त्यो नागरिकता उसको चाहिँ अरू देशको नागरिकता लिने बित्तिकै हाम्रो कानुन अनुसारले उसको नागरिकता के भयो त, अब त्यो ढुस भइसक्यो, त्यो नागरिकताको समाप्ति भइसक्यो। त्यसो भएको हुनाले यो कुरा साह्रै महत्त्वपूर्ण। तेस्रो कुरो चाहिँ कोही व्यक्तिले दुईटा नागरिकता लिएको रहेछ भनेदेखि पनि है, त्यो पछिल्लो नागरिकता जुन छ त्यो चाहिँ के हुँदैन भनेदेखि समाप्ति हुन्छ, त्यो नागरिकता चाहिँ कायम रहँदैन। कसैले झुट्टा विवरण पेस गरेर नागरिकता लिएको रहेछ भनेदेखि चाहिँ त्यो झुट्टा विवरण पेस गरेर लिएको नागरिकता चाहिँ छानबिन गर्दाखेरि छोरीमा भनेको छोटो शब्द प्रयोग गर्यो, त्यो पनि उसको के भयो भनेदेखि खारेज भयो। अथवा कुनै व्यक्तिले एकसाथ चाहिँ नेपालको र विदेशी मुलुकको नागरिकता प्राप्त हुने अवस्था छ भने मैले कोही नेपाली नागरिकले है, यहाँहरू कसैले ल मैले नै मानौँ अब अमेरिका गएँ, अमेरिकामा मैले बच्चा बच्ची जन्माएँ भनेदेखि चाहिँ है, मेरो बच्चा बच्ची अमेरिकामा जन्म्यो भनेदेखि चाहिँ अमेरिकाको कानुन अनुसारले अमेरिकाको नागरिकता पाउने पनि अधिकार राखे र नेपालको कानुन अनुसारले मैले त फेरि नागरिकता त्यागेको छैन नि, मेरो त नेपाली नागरिकता छ भनेदेखि नेपाली नागरिकता पनि पाउने भए, तर यो सधैँ पाउँदैनन्। यो चाहिँ 16 वर्ष पुगेपछि नेपालमा चाहिँ नागरिकता प्राप्त गर्ने चाहिँ उमेर पुग्यो, 2 वर्षसम्म चाहिँ त्यो नागरिकता लिइसक्नुपर्छ। लियो भने ठिक छ, लिएन भनेदेखि पाउँदैन भन्ने कुराहरू मैले नागरिकता प्राप्ति र समाप्तिका आधार यो साह्रै महत्त्वपूर्ण हो साथीहरू होइन। अरू कुराहरू त यहाँहरूले ऐनमा चाहिँ लेखिदिएको चाहिँ केही सार्न पनि सक्नुहुन्छ, यहाँहरूको भएको बुकमा पनि अरू कुरो त करिब करिब छ पनि होला जस्तो लाग्छ मलाई, तर यो कुरो चाहिँ यहाँहरूसँग नहुन सक्छ। यो कुरो चाहिँ यहाँहरूले विशेष ध्यान दिनुहोला। त्यसपछि मैले यहाँहरूलाई एकछिन बोल्न दिउँ, एकचोटि बोल्न दिनुभन्दा अगाडि मैले संसार कुरो भनिदिउँ है। यो पाठबाट यहाँहरूले केही साथीले भन्नुहुन्थ्यो फेरि सर नागरिकताबाट यो अगाडिको सुसारमा जस्तै गरेर अरू पढ्ने कुराहरू पनि धेरै छन् सर, के के गर्ने भन्ने त्यो त्यति धेरै छैनन्। मैले केही अलिकति बाँकी कुरा मात्रै जो नोटमा दिएको छु हाइलाइट गरेर त्यो पढ्न सक्नुहुन्छ। खास यसबाट जान्नुपर्ने मुख्य कुरो चाहिँ नेपालमा कति किसिमको नागरिकता दिने व्यवस्था छ अथवा नेपालमा प्रदान गरिने नागरिकताका किसिमहरू लेख्नुहोस् भन्ने एउटा आउला, यो यहाँहरूले यो जान्नै पर्यो। संविधानमा पनि लेखेको छ, नागरिकता ऐनमा पनि छ, 4वटा छ, यो यहाँले कण्ठै गर्नुभयो होला होइन? छ नि कण्ठ यो त त्यो छ, एकचोटि कमेन्ट लेख्नुहोस् त, यही यसमा पनि कन्फ्युजन होला कोही फेरि छ नि यो त। नेपालमा यो 5 हो र कहिलेको 5 आयो? मैले यहाँहरूको कुरा सुनेको है एकछिन। ओके, मैले भने म नागरिकताको कुरा गर्दाखेरि नागरिकता भनेको के हो भन्ने कुरो पनि चाहियो भनेदेखि चाहिँ कुनै पनि व्यक्तिलाई राज्यले उसलाई दिएको सदस्यताको प्रमाणपत्र नागरिकता हो, यो जानि नै हाल्नुहुन्छ। नागरिकताको अर्थ परिभाषा लेख्न पर्यो भनेदेखि अलिकति कसैको नागरिकताको प्राप्ति सँगसँगै उसले राजनीतिक, सामाजिक, सांस्कृतिक सबै अधिकार प्राप्त गर्छ र सो अनुसार केही दायित्व पनि सृजना हुन्छ भन्ने कुरा यति भूमिकामा लेख्नलाई अथवा नागरिकता भनेको के हो भन्ने लेख्नलाई त्यो कुरा चाहियो। त्यसपछि नेपालमा नागरिकता चाहिँ 4 किसिमको नागरिकताको वितरण गर्ने व्यवस्था छ। वंशजको नागरिकता, अङ्गीकृतको नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवश्यक नेपाली नागरिकता, यो पनि जान्नुहुन्छ। त्यसपछि अर्को मैले भने तेस्रो कुरो चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने अवस्थाहरू होइन के के हो भनेको छ, त्यो कुरा पनि यहाँहरूले मैले 4वटा कुरा लेखेको थिएँ, ठ्याक्क यहाँहरूले कण्ठ पनि गर्नुभयो होला, नभएपछि एकचोटि हेर्नु होला, जसको कण्ठ भयो ठिकै छ, नभएकोले नोटबाट एकचोटि हेरेर कण्ठ गर्नु होला, टिपोट गर्नु होला कि आफूले फेरि नोट नगरेर त हुँदैन। त्यसपछि मैले अर्को कुरा गरेँ, नेपालमा अङ्गीकृत नागरिकता कति किसिमको दिने गरिन्छ, यो जान्नुभएको चार किसिमको अङ्गीकृत नागरिकता दिने गरिन्छ। एउटा चाहिँ नेपालीसँग विवाह गरेकी विदेशी महिलालाई दिइन्छ वैवाहिक अङ्गीकृत। त्यसपछि विदेशीसँग विवाह गरेर र कुनै महिलाले चाहिँ विदेशीसँग विवाह गरिन् र निजबाट जन्मिएको छोराछोरी चाहिँ नेपालमै बसिराख्यो भनेदेखि उसले के गर्छ भनेदेखि अङ्गीकृत पाउँछ। फेरि याद गर्नु होला, बाउ नै पत्ता लागेको छैन भनेदेखि त वंशज पायो, तर विदेशी बाउ हो भनेदेखि अङ्गीकृत पाउँछ। एउटा चाहिँ सातवटा त्यो शर्त र अवस्था पुरा गरेको विदेशी नागरिकलाई चाहिँ के हुन्छ भनेदेखि नागरिक दिन सकिनेछ भनेको चाहिँ दिनैपर्छ भन्ने होइन। त्यसपछि अर्को चाहिँ अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्नुभन्दा अगाडि चाहिँ कसैको सन्तति छोराछोरी छन् भनेदेखि हो तिनीहरूलाई के गरिन्छ भनेदेखि अङ्गीकृत नेपाली नागरिकता दिइन्छ। अङ्गीकृत नागरिकता चार किसिमको दिइन्छ। त्यसपछि गैर आवासीय नेपाली नागरिकता महत्त्वपूर्ण भयो। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रिया के छ अथवा त्यो नागरिकता लिनको लागि के के कागजात संलग्न गर्नुपर्छ भनेर भनियो भनेदेखि ती पाँचवटा कुरा मैले भनेको थिएँ। त्यो ऐनमै भएको कुरा मैले भनेको होइन, त्यो कुरा चाहिँ होइन, त्यो कुरा यहाँहरूले मलाई लाग्छ सकिहाल्नुहुन्छ। त्यसपछि र परीक्षामा बढी आउने खालको अलिकति उत्तर नभेट्ने खालको क्वेसन के रहेछ भनेदेखि नागरिकता प्राप्ति र समाप्तिका आधारहरू लेख्नुहोस् भनेर सोध्ला होइन। मैले 5 नम्बरमा सोधेको हुनाले त्यहाँ लामै बुँदा बनाएको छु, 5वटा बुँदा बनाएको छु होइन। हो त्यसबाट यहाँहरूले हेर्न सक्नुहोला। एकचोटि मैले यही कुरा सर देखाएर यहाँहरूलाई फेरि अब बोल्न दिन्छु, केही कन्फ्युजन छ भनेदेखि बोल्नुलाई। यो कुरा यहाँहरूले बुझिहाल्नुहोस्। पहिलो पेजमा भएको, दोस्रो पेजमा भएको कुरा पनि यो नागरिकताको प्रकारको कुरा मात्रै गरेको छु। यो वंश के अरे जन्मको आधारको नागरिकता भन्ने चाहिँ यो अहिले छैन, तर नेपालमा यो नागरिकता प्राप्त गरेका व्यक्ति पनि भेटिन्छन्। यिनका सन्तानलाई चाहिँ अब दिने वंशजकै हो होइन। यति कुरा गरेँ, देखिन कि स्क्रिन सेयर भएन। ल ल, त्यसपछि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने चाहिँ को कोले वंशजको आधारमा नागरिकता प्राप्त गर्छन् भन्ने चाहिँ सोध्यो भनेदेखि अलि चारवटा कुरा छन्, यी चारवटा कुरा याद गर्नु पर्यो। त्यसपछि पछाडिको त्यसैको व्याख्या हो होइन। यी चारवटा कण्ठ गर्नु पर्यो र पछाडिको चाहिँ यहाँहरूले कण्ठै गर्नुपर्ने होइन होइन। यो सन्दर्भ अनुसार कहीँ सोध्यो भनेदेखि जान्नु पर्यो। अङ्गीकृत नागरिकता मैले चार किसिमको कुरा गरेँ, को कोलाई दिइन्छ भन्ने कुरा पनि भयो र अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिले चाहिँ के के कुरा संलग्न गर्नुपर्छ भन्नेमा चाहिँ यो तिनवटा कुरा थियो। यो कुरा मैले भनेको छु, ऐनबाट पनि हेर्नुला भने। त्यसपछि यो सातवटा यो अवस्थाहरू के के हुन् भन्ने साह्रै महत्त्वपूर्ण कुरा। त्यसपछि यो गैर आवासीय नेपाली नागरिकताको कुरा मैले गरेँ र अन्तिममा चाहिँ यो नागरिकता प्राप्ति र समाप्तिका आधारहरू के के हुन् भन्ने कुरा, यी चाहिँ 5-7वटा कुराहरू साह्रै महत्त्वपूर्ण भए। एकछिन मैले यहाँलाई बोल्न दिउँ, सबैलाई एकैचोटि ओपन गरिदिन्छु है। एउटा साथीले बोलेको बेला अरू साथीले चाहिँ नबोल्नु होला, त्यति चाहिँ यहाँहरूले धैर्यता गर्नु होला।
सर
हजुर,
अघि तपाईँले त कान्तिपुरको सम्पादकको नि दाजुको चाहिँ त्यो अङ्गीकृत नागरिकता अनि त्यो सम्पादकको चाहिँ वंशको कसरी भयो भन्ने हुन्छ नि, अनि एउटै बाउका कसरी भयो?
ए ल ल, राम्रो कुरा गर्नुभयो। हो, मैले अघि भन्दै थिएँ अङ्गीकृत नागरिकता चार किसिमको हुन्छ भन्ने कुरा पहिले बुझ्नु पर्यो होइन, त्यो त बुझ्नु पर्यो
सर।
हो, त्यो के रहेछ भनेदेखि अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा चाहिँ उसका छोराछोरीमा दुई किसिमको नागरिकता हुन सक्दो रहेछन्। हाम्रो संविधानले के भन्छ भनेदेखि कोही व्यक्ति जन्माउँदा उसको बाउ वा आमा नेपाली नागरिक भएपछि वंशज पाउँछ भनेर कसैले चाहिँ मैले अघि भनेको थिएँ नि 82 सालमा अहिले मानौँ यो अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्यो कोही विदेशीले, अब 82 सालभन्दा पछाडि जन्मेकोले चाहिँ के पाउने भयो त उसले? अब उसको छोराछोरीले
अङ्गीकृत नागरिकता
वंशजको पाउने भयो।
वंशज पाउने भयो, तर पहिले 80 सालमा जन्मेका 60 सालमा
वंशजको पाउने भयो।
अङ्गीकृत।
जन्मेकोले के पाउने भयो त?
अङ्गीकृत।
अङ्गीकृत।
हो, त्यो भएको हुनाले कान्तिपुरको पहिलेको अब यो अहिले कैलाश बुवाहरूको कुरा के हुनसक्छ भनेदेखि बुवा त अङ्गीकृत नागरिकता, त्यो कुरो फेरि याद सम्झनु होला। ऊ चाहिँ अब नेपालमा व्यवसाय गरेको 15 वर्ष बसेको विभिन्न आधारमा चाहिँ के पायो त बाउले चाहिँ यो अङ्गीकृत नागरिकता पाए। अब छोराछोरीको हकमा चाहिँ दुईवटा अप्सन भयो होइन, त्यो नागरिकता प्राप्त गरिसकेपछि जन्मेकाले चाहिँ के पाए?
वंशज।
वंशजै पाए।
वंशज पाए।
तर त्यो नागरिकता प्राप्त गर्ने मितिभन्दा अगाडि जन्मेकोले त के पाउँछन् त फेरि?
अङ्गीकृत।
अङ्गीकृत पाउँछन्। त्यसो भएको हुनाले एउटै बुवाका सन्तानहरू चाहिँ बुवा अङ्गीकृत हो भनेदेखि कि अरूलाई होइन, बुवा अङ्गीकृत हो भनेदेखि छोराछोरीको चाहिँ अङ्गीकृत पनि हुनसक्छ, वंशज पनि हुनसक्छ। त्यो नागरिकता प्राप्त गरिसकेपछि जन्मेकोले चाहिँ वंशज पाए, तर त्यो प्राप्त गर्नुभन्दा पहिले जन्मेकोले के पाउँछन् त? अङ्गीकृत पाउँछन्। कान्तिपुरको हकमा त्यही भएको हो। अरू मिति सच्याए के गरे भन्ने कुरा अरू बदमासी गरेका होलान्, त्यो फरक कुरा हो। तर एउटा बाउका चाहिँ छोराछोरीको नागरिकता चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, वंशज र अङ्गीकृत दुवै थरी हुन सक्छ। यति कुरा गरेँ। अरू?
सर, यसमा जस्तै यो अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्नुभन्दा अगाडि
हजुर,
यो 16 वर्ष पुगेको 2 वर्षभित्र भनेको छ नि, त्यो एउटा उयो नागरिकता रोज्नु पर्ने, त्यो बच्चालाई दिने नागरिकता हो र?
होइन, नेपालको कानुनले नागरिकता प्राप्त गर्नलाई उमेर 16 वर्ष पुग्नुपर्छ होइन हो। मैले उदाहरण दिएको थिएँ, ल म अहिले अमेरिका गएँ, मेरो चाहिँ अब छोराछोरी अमेरिकामै जन्मियो अरे होइन, ल म अमेरिका गएँ मैले यो 82 सालमा, मेरो अब 83 सालमा अमेरिकामा छोराछोरी जन्मियो अरे, त्यो जन्मिसके तर मैले त नेपाली नागरिकता त्यागेको छैन भनेदेखि नेपाल अमेरिकाको कानुन अनुसारले उसले अमेरिकाको नागरिकता पनि त्यहाँ अमेरिकामा चाहिँ के हुन्छ भने त्यहाँ जन्मिने बित्तिकै नागरिकता प्राप्त गर्ने हो होइन, त्यहाँको नागरिकता पनि उसले पाउने अधिकार राख्यो र मेरो छोराछोरी भएपछि त फेरि के भयो त, उसले वंशज पनि पाउने भयो। तर त्यो कुरा पनि उसले के हो भनेदेखि उसले 16 वर्ष नपुगुन्जेल त नेपाली पनि पाउँदैन। 16 वर्ष पुगिसकेपछि 2 वर्षभित्र के गर्नु पर्यो भनेदेखि नेपाली नागरिकता लिने हो भनेदेखि त्यो रोज्नु पर्यो, लिएन भनेदेखि अब 20 वर्ष 22 वर्षपछि आएर मेरो बाउ त नेपाली नागरिक हो भनेर चाहिँ उसले चाहिँ त्यो नागरिकता क्लेम गर्न पाएन भन्ने हाम्रो कानुनको व्यवस्था त्यो हो। व्यवहारमा चाहिँ कार्यान्वयन अब त्यति धेरै चाहिँ प्रभावकारी भएको छैन होला, तर कानुनमा भएको त्यो हो।
सर यो धेरै पटक पढिसक्यो, अझै पनि बुझिँदैन, एकपटक फेरि एकपटक बुझाइदिनु न।
कुन चाहिँ?
दफा
सर सुन्नुहोस् न, सर सुन्नुहोस् न।
दफा कति?
6 सर, 6।
दफा 6 होइन, मैले यहाँहरूलाई अब सिधै एकचोटि नागरिकता ऐनमै लगेँ है। स्क्रिन सेयर भयो?
भयो सर।
भएको छ नि है? दफा 6 त यो त नि। दफा 5 मा जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिलाई सम्मानार्थ नेपालको नागरिकता प्रदान गर्न सक्नेछ भनेको विदेशीलाई नै दिने, यसको दफा 6 होइन होला।
सर माथिल्लो चाहिँ त्यो वंशजको आधारमा नागरिकता पाउने 3 को चाहिँ 6 सर, 3 को 6।
3 को 6, 3 को 6, 3 को यो 3 को 6 हो यो।
हजुर।
एक के भन्यो भनेदेखि उपदफा 2 मा जुन उपदफा 2 मा के लेखियो भनेदेखि 2 मा चाहिँ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गर्ने नेपाली नागरिक महिलाबाट जन्मिएका सन्तानको हकमा दफा 5 को उपदफा 2 बमोजिम हुनेछ भनेको त बुझिहाल्नु भयो न। यसको 6 मा के भन्छ भनेदेखि उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्छ। यो पछि संशोधन भएको, यो लगाएको छ नि तिर्की बनाएर यहाँ बनाएको के हो भनेदेखि यो पहिलो संशोधनद्वारा संशोधन भएको यो चाहिँ यसले के भन्यो भनेदेखि यो एकचोटि फेरि मैले भने है त, यो खास यो के हो भनेदेखि नेपाल आमा चाहिँ नेपाली हो, उसको विदेशीसँग बिहे भएको अवस्थामा के भन्यो भनेदेखि उसले विदेशीसँग बिहे भएको भनेदेखि नागरिकता सामान्यतया के पाउने हो त? बाउ चाहिँ विदेशी हो भनेदेखि अङ्गीकृतै पाउने हो। तर यो बच्चा मानव 16 वर्ष पुगेपछि नागरिकता प्राप्त गर्ने हो। यसले नागरिकता पाउने बेलासम्म बाउले पनि नेपालको नागरिकता अङ्गीकृत हो कुनै लिइसकेको रहेछ भनेदेखि उसलाई चाहिँ अब नेपालकै नागरिकता दिइन्छ भनेको के अरे वंशजको दिइन्छ भन्ने कुरा हो।
त्यस्तो नागरिकता प्राप्त गर्दा त अङ्गीकृत नागरिकता मात्रै प्राप्त गर्छ नि होइन सर?
यस्तो भयो होइन सर, जस्तै बच्चा जन्मिँदाखेरि के अरे जन्मिँदाको बखतमा चाहिँ बाबु अङ्गीकृत, आमा चाहिँ वंशजकै आधारमा नागरिकता प्राप्त गरेको छ भनेदेखि पछि जन्मेका सन्तानले वंशजकै आधारमा पाउने भयो होइन, अङ्गीकृत नभएर।
ठिक कुरा गर्नुभयो, एकदम सही कुरा गर्नुभयो। किनकि बाउले पनि अङ्गीकृत नागरिकता भए पनि लिइसकेको रहेछ भनेदेखि चाहिँ अब उसलाई वंशजकै दिने, तर बाउ विदेशी नै रहेछ भनेदेखि के दिने त?
अङ्गीकृत दिने।
अङ्गीकृत, यति कुरा हो।
अनि सर त्यो बच्चाले चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्यो, अनि त्यसपछि चाहिँ उसले सामाजिक, आर्थिक र राजनीतिक अधिकार प्रयोग गर्न पाउँछ कि पाउँदैन?
ए वंशज भनेपछि त 100% पाइहाल्यो, उसले त नपाउने केही पनि हुँदैन। वंशज हुने बित्तिकै सबै पायो, तर अङ्गीकृत हुने बित्तिकै के भएर त?
राजनीतिक पाएन, सामाजिक, आर्थिक।
त्यसो कहाँ होला, अङ्गीकृतले राजनीतिक पाउँछ त।
ए अङ्गीकृतले राजनीतिक पाउँछ,
उसले नपाउने के हो त?
सर सुन्नु न, यसमा नबुझेको कुरा विदेशी नागरिक भइसकेपछि उसको पछि कसरी?
हजुर
सर, अङ्गीकृतले नपाउने अधिकारहरू के के हुन् त्यो पनि एकचोटि भनिदिनुहोस् न।
10वटा पद, उच्च उच्च पदहरू।
हो, 10वटा उच्च संविधानकै एउटा धारा मौलिक के अरे संविधानकै नागरिकता भन्नेको चाहिँ पछाडि लेखेको छ। त्यो चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, प्रधान सेनापति, नेपाल प्रहरी सुरक्षा निकायको प्रमुख, प्रदेश प्रमुख, यो 10 किसिमका उच्च पदमा चाहिँ वंशजै चाहियो, अरूले पाउँदैनन् होइन। त्यो बाहेक अरू पदमा चाहिँ अङ्गीकृतले पनि पाउँछ, जन्मकोले पनि पाउँछ होइन। तर यो गैर आवासीय भन्ने त त्यो नागरिकतै होइन भनेर बुझ्नुभयो पनि हुन्छ होइन। त्यो त मान्छेलाई यसो तिमीहरूलाई पनि अब नेपालमा नागरिकता दिएका छौँ, नेपालमा आएर लगानी गर, नेपालमा आएर केही गर भन्नलाई एउटा दिएको चाहिँ त्यो ऊ मात्रै हो होइन। त्यो कार्ड जस्तो मात्रै हो, यो त्यो चाहिँ ग्रिन कार्ड जस्तो मात्रै हो क्या, त्यो चाहिँ खास चाहिँ नागरिकता होइन भन्दा पनि हुन्छ त्यसलाई।
सर, त्यो एकखेप गैर आवासीय नागरिकताको बारे कसलाई पो दिएको थियो? बद्री के आचार्यलाई पनि दिएको थियो होइन?
कसलाई?
एकखेप गैर आवासीय नागरिकता पहिलो नेपालमा पनि एकखेप कसलाई दिएको थियो होइन?
धेरै गैर आवासीय नेपाली नागरिकता अहिले जिल्ला प्रशासनबाट दिने भएको हुनाले यो त अब धेरैलाई दिइसकेका छन्। यहाँले भन्नुभएको पहिलो नागरिकता कसलाई दिएको थियो भन्ने होला, अहिलेसम्म कतिलाई दिएछ अब त्यो सोधेर साध्य छैन होइन। त्यो त अब यो गैर आवासीय नेपाली नागरिकता धेरैलाई दिएको छ, पहिले कहिले दिएको थियो, कसलाई दिएको थियो भन्ने कुरा चाहिँ यहाँहरूले
के भएको छ, के भयो सर आज?
त्यो सर 2080 सालतिर पनि एकखेप गैर आवासीय नागरिकताको कुरा आएको थियो नि होइन?
हो, मैले यहाँहरूलाई एकचोटि अब रोकेरै कुरा गरेँ है। यो यहाँहरूले के गर्नु पर्ला भने अघि जो मैले नागरिकता ऐनको कुरा गरेँ नि, नागरिकता ऐनको कुरो ए धेरै नजाउँ, यो नागरिकता ऐन 2080मा संशोधन भएपछि मात्र यो दिएको हो होइन, पहिले थिएन, यो व्यवस्था कार्यान्वयनमा भएको थिएन। नागरिकता ऐन 2080 सालमा संशोधन भइसकेपछि के आएको भनेदेखि गैर आवासीयको कुरा आएको हो। अब त पुरानो भइसक्यो, अब तिनीहरूले राजनीतिक अधिकार चाहिन्छ भनेर लबिङ गरिराखेका छन् है, तर त्यो चाहिँ दिन सक्ने अवस्था छैन हाम्रो कानुनले। ल मैले यति कुरा गरेँ। खास गरी यहाँहरूलाई बढी मैले जोड दिन खोजेको कुरा चाहिँ यो नागरिकता प्राप्ति र समाप्तिका आधारहरू, नागरिकता प्राप्ति प्रक्रियाको कुरा गरेको। यो ऐनमा भएको कुरा त मैले यहीँ यो हाइलाइट गरिदिएकै छु, तर अलि लामो लामो भएको नबुझ्न पनि सक्नुहोला यहाँहरूले। त्यो भएर मैले प्रश्न उत्तरमा को शैलीमा पनि त्यो नोट बनाएर पठाइदिन्छु, एकचोटि हेर्नुहोला। र केही कन्फ्युजन भयो भनेदेखि चाहिँ हामीले के गरौँला भनेदेखि भोलि यसको र त्यसपछि अगाडिको पनि केही छ भनेदेखि त्यसैमा अलिकति हामी लाइभ हुँदैनौँ अनि डिस्कसन गरौँला, हुन्छ? आजलाई यतिमै छुट्यौँ त। यदि यहाँहरूले कोहीले अझै पनि फर्म भर्नुहोस् भोलिको लागि हामी साथीहरूले भोलि भन्नुभयो, भोलि के गरौँ भनेदेखि साथीहरूले सर अगाडिको सकिएन भन्ने कुरा पनि गरे हुनाले केही कन्फ्युजन पनि छ भन्ने लाग्यो भनेदेखि नागरिकता ऐनका कुरा, सुशासन ऐनका कुरा र लोकसेवा आयोग तिनटै ऐनका कुराहरूमा के गरौँ, यहाँहरू पनि पढेर आउनुहोस् अनि त्यसपछि हामी त्यसमा छलफल गरौँ है। भोलि नयाँ टपिकमा हामी जाँदैनौँ, यी तिनवटा ऐनबाट चाहिँ अरू के के कुराहरू हुन सक्छन् हो ती कुराहरूमा हामी छलफल गरौँ। र आजको लागि हुन्छ। क्वेसन यस्तो हो, मैले यहाँहरूलाई फेरि पनि भने लोकसेवा आयोगमा चाहिँ यहाँहरूले प्रश्नको उत्तरै मात्रै कण्ठ गर्ने भन्दा उत्तर चाहिँ कसरी लेख्ने भन्ने कुरा सिक्ने हो है। खास गरी त्यो विषयवस्तुबाट चाहिँ आफैले उत्तर लेख्न चाहिँ अलिअलि सिक्ने हो, हुबहु कण्ठ गर्ने त यहाँहरू नलाग्नु होला सकेसम्म होइन। मैले मात्रै उत्तर यसरी लेख्नुपर्छ भन्ने तरिका सिकाउनको लागि केही ढाँचा दिएको हो, नत्र यहाँहरूले चाहिँ खास विषयवस्तुमै पर्फेक्ट हुने हो क्या। र उत्तर सकेसम्म आफैले लेख्ने चाहिँ अभ्यास गर्नु होला। यहाँहरूले ठिक छ, अरू पनि केही छ भनेदेखि चाहिँ यहाँहरूले भोलि हामी छलफल गरौँला। भोलि हामी लाइभमा हुँदैनौँ, जुमभित्र मात्रै अलिकति छलफल गर्नलाई पनि अलिक सजिलो पनि हुन्छ होला। ल त्यति गरौँला। आजको लागि म छुट्टिन्छु साथीहरू। ल भोलि फेरि पनि भने यी तिनवटा ऐनबाट चाहिँ हामी एकदम यो परीक्षामा आउने खालका क्वेसनहरूमा कसरी लेख्ने भन्ने विषयमा बढी छलफल गरौँला, यो जुम रुमभित्र मात्रै है। ल आजको लागि छुट्टिन्छु। के साथीहरूले केही बोल्न खोज्नु भयो? मैले एकैचोटि गरेँ, एकैछिन फेरि यहाँहरूलाई अनम्युट गरेँ। केही छ त यहाँहरूले
क्वेसन दिनुहुन्न?
हजुर,
क्वेसन दिनुहुन्न? क्वेसन तपाईँले अघि भन्नुभएको थियो नि लास्टमा क्वेसन पनि लिन्छु भनेर।
कुन क्वेसन? ए यो फाइल चाहिँ अर्को फाइलबाट म यहाँहरूलाई नोटमा त्यो पठाइदिन्छु। त्यो मैले फाइल चाहिँ यो पावर पोइन्टको जुन फाइल खोलेँ त्यसमा चाहिँ त्यो क्वेसन रहन्छ, क्वेसन भएको फाइल अर्को रहेछ। म यहाँहरूको नोटमा चाहिँ त्यो पठाइदिन्छु है।
नोट
अनि सर हामी त डेमो क्लासमा मात्रै जोइन भएको छौँ नि त, तपाईँको जुम ग्रुपमा त जोइन भएको छैनौँ, अनि कसरी भेट्नु र?
त्यही त, यो नोट चाहिँ कहाँ आउँछ?
यो त जुम रुममा हुनु पर्यो, के गरौँ त त्यो। ठिक छ,
हामीलाई यहीँ दिन्न सर, हामी स्क्रिनसट गर्छौँ, एकखेप देखाइदिन्न।
सर यो नागरिकताको हकमा है के अरे।
ल ठिक छ, म यसलाई केही नोटलाई भोलिको लागि चाहिँ उसमा पेजमा पनि राखिदिउँला, त्यसबाट हेर्नु होला प्रश्नहरू। ल बाँकी केही भएपछि भोलि यहाँहरूले सोध्नु होला। आजलाई चाहिँ म छुट्टिन्छु साथीहरू, गुड नाइट है त। ठिक छ, बाँकी केही भएपछि भोलि चाहिँ हामी छलफल गरौँला।
ल, लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले यहाँहरूले आज पनि यहाँहरूको डेमो कक्षा कोशी पाँचौँको, कोशी प्रदेश पाँचौँ तहको डेमो कक्षा हेरिसक्नु भएको छ र अब यहाँहरूले दैनिक नियमित कक्षामा जोडिएर नियमित छलफल कक्षा, त्यसै गरी होमवर्क होइन, यी सबै गर्न, PDF note प्राप्त गर्न, भिडियो हेर्न, यी सबै गर्नको लागि हजुरले स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरेर अथवा डाइरेक्ट कल, वाट्सएप, भाइबर मार्फत म्यासेज गरेर नियमित कक्षामा जोडिनु पर्ने हुन्छ है। नियमित कक्षामा जोडिनको लागि हजुरहरूले भर्ना गर्नुपर्ने हुन्छ। हजुरहरूको दैनिक कक्षा बेलुका 8 बजेदेखि भइरहेको छ।